रहबरजी, लेखक कवि भूपेन्द्र खड्काले तपाईँको यो राजीनामा पत्र आइसकेपछि एउटा स्ट्याटस लेख्नु भएको रहेछ फेसबुकमा, रहबर अन्सारीले प्रेमपत्र कस्ता लेखे होलान्, राजीनामा पत्र त यति दामी छ भनेर लेख्नु भएको रहेछ।
अब प्रेम पत्र लेख्ने समय त गइसक्यो हो, अब त्यस्तो लेखिन्न, विवाहित छु, छोरी छन् होइन। तर प्रेमपत्रै लेख्नु पऱ्यो भने चाहिँ प्रेमिकालाई पटक पटकमा प्रेममा पारिदिन सक्छु जस्तो लाग्छ मलाई।
इन्कार नहुने खालको प्रेमपत्र लेख्न सक्ने क्षमता मसँग छु भने तपाईँको कन्फिडेन्स छ।
पारिदिन सक्छु, तर त्यो गर्दिनँ म। हजुर, एकदम हजुर।
नमस्कार, म विकास थपलिया। दर्शकहरू, पुष्पकमल दाहाल प्रचण्डलाई इन्कलाब जनवादी गीत लेखेर तत्कालीन माओवादी केन्द्रका युवा नेता रहबर अन्सारीले पार्टी त्याग गर्नुभएको छ। उनै रहबर अन्सारीलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। नमस्ते रहबरजी, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम अल गुड हजुर।
प्रचण्डलाई इन्कलाब गीत लेखेर तपाईँले पार्टी त्याग गर्नुभयो। त्यो गीत पनि फेरि प्रचण्डले केही समय अगाडि जनकपुरमा गाउनुभएको सागर की तुफानको हमने बस में किया है गीतलाई त्यो त्यागपत्रमा राखेर छोड्नुभयो पार्टी, होइन?
हजुर
त्यो पत्र लेख्नु अगाडि तपाईँको दिमागमा के आइरहेको थियो?
होइन, एकदम प्रष्ट कुरा के छ भन्दाखेरि मेरो त्यागपत्र हो त्यो, मेरो राजीनामा पत्र यो हो। तर यो देशमा क्रान्ति इन्कलाब शब्दसँग सबैभन्दा गहिरो नाता अथवा सबैभन्दा नजिकको नाता राख्ने कुनै व्यक्ति छन् भने तिनी प्रचण्ड हुन्। त्यो कुराबाट म पछाडि हट्दिनँ, आज पनि हट्दिनँ, आउने दिनमा पनि हट्दिनँ अहिलेसम्मको लागि। मेरो चिठीले के भन्छ भन्दाखेरि उनको क्रान्तिकारी भावलाई मैले त्यहाँ देखाएको छु, उनले अहिलेसम्म गर्नुभएका कुराहरूलाई मैले दर्शाउन खोजेको छु। तर त्यो भावलाई चाहिँ उनको पार्टीले, हिजोसम्म मेरै पार्टी भन्थ्यो, अब उनको पार्टीले चाहिँ बोक्न नसकेको अवस्था पनि दर्शाइदिएको छु। मैले उनलाई एउटा क्लियर पिक्चर देखाइदिएको हो कि तपाईँको क्रान्तिकारी स्वभाव, तपाईँको क्रान्तिकारी विगत, इन्कलाब जुन तपाईँसँग जोडिने शब्द छ, त्यो शब्दलाई चाहिँ तपाईँको पार्टीले बोक्न सकिरहेको छैन, पटक्कै बोकेको छैन भनेर देखाएको।
रहबरजी, लेखक कवि भूपेन्द्र खड्काले तपाईँको यो राजीनामा पत्र आइसकेपछि एउटा स्ट्याटस लेख्नु भएको रहेछ फेसबुकमा, रहबर अन्सारीले प्रेमपत्र कस्ता लेखे होलान्, राजीनामा पत्र त यति दामी छ भनेर लेख्नु भएको रहेछ।
के त हजुरको प्रश्न चाहिँ प्रेमपत्र कस्तो होला भनेर मैले लेख्ने प्रेमपत्र? अब यस्तो म अलि एक किसिमको डिप थिङ्कर हुँ होइन, कुनै पनि कुरा गहिरो गरी सोच्छु र मैले कुनै कुरा व्यक्त गर्दाखेरि चाहे लेखेर होस् चाहे बोलेर होस्, मैले दिन चाहेको अर्थ चाहिँ म दिन खोज्छु। जसलाई हामी भन्छौँ नि अर्थपूर्ण हो कि होइन भन्ने कुरा, म सधैँ त्यसमा केही न केही एङ्गल र अर्थ दिन खोज्छु। मैले पोलिटिकल रूपमा नि अस्ति प्रदेशमै बोल्दाखेरि कुनै कुरा बोलेको छु भने कुनै पनि कुरा मेरो ऱ्यान्डम चाहिँ हुन्न, म धेरै सोचेर होइन, मैले बोल्दाखेरि सोचेर बोल्दाखेरि नसोचेर बोल्दाखेरि मेरो बोलीको एउटा अर्थ चाहिँ म दिन्छु। अब प्रेम पत्र लेख्ने समय त गइसक्यो हो, अब त्यस्तो लेखिन्न, विवाहित छु, छोरी छन् होइन। तर प्रेमपत्रै लेख्नु पऱ्यो भने चाहिँ प्रेमिकालाई पटक पटकमा प्रेममा पारिदिन सक्छु जस्तो लाग्छ मलाई।
इन्कार नहुने खालको प्रेमपत्र लेख्न सक्ने क्षमता मसँग छु भने तपाईँको कन्फिडेन्स छ।
पारिदिन सक्छु, तर त्यो गर्दिनँ म। हजुर, एकदम हजुर।
तपाईँको अर्थ अब पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट नेता होइनन्, त्यो विचारधारा बोक्ने नेता होइनन्।
यस्तो पुष्पकमल दाहाल प्रचण्ड पक्कै पनि कम्युनिस्ट विचारधारा बोक्ने नै नेता हुन्, तर नेता एक्लै त्यो विचार बोकेर चाहिँ कहाँसम्म जाने भन्ने कुरा हो। उनले गरेका इन्कलाब, उनले ल्याएका क्रान्ति, उनले ल्याइदिएका उपलब्धिहरू अथवा उनको विचारबाट आएका उपलब्धिहरू, त्यसलाई मान्नुपर्छ हामीले, त्यो हो नै होइन। तर ती उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने जिम्मेवारी जुन जत्थाको थियो भनौँ अथवा जुन इन्स्टिट्युसनको थियो, जुन पार्टीको थियो होइन, त्यो पार्टीले क्यारी गर्दै नसक्दा, नगर्न सक्दा भन्छु मैले यसलाई होइन, त्यसको जिम्मेवारी पनि उहाँले लिनुपर्छ। हामीले इन्कलाब गऱ्यौँ, हामीले क्रान्ति गऱ्यौँ भनेर सधैँ चाहिँ त्यसको ब्याज खान मिल्दैन। मैले पहिला पनि हजुरको अन्तर्वार्तामा भनेको छु, ब्याज खान पाइयो, मिटर ब्याज खान पाइँदैन।
त्यो त्यागपत्रमा त्यो इन्कलाब, त्यो गीतको अंश सागर के तुफानों को हमने बस में किया है, किन राख्नु भएको थियो?
अस्ति भर्खर जनकपुरमा नेपाल कम्युनिस्ट पार्टीको सभा भयो, सन्देश सभा, र मधेसमा यो पार्टीको एकताको सन्देश सभा अर्गनाइज भएको थियो। सभामा म गएको थिइनँ। त्यहाँ प्रचण्डले यो इन्कलाबको गीत गाउनुभयो, सागर के तूफानों को हमने बस में किया है, किया है त भन्नुभयो, तर मेरो त्यसमा अलिकति रिजर्भेसन के छ भन्दाखेरि किया था भन्छु मैले, होइन, यो भूतकालको कुरा भयो। अब किया है भन्दाखेरि पनि ग्रामेटिकली त ठिकै हो, गरेकै हो होइन, तर त्यो थाहा भइसक्यो भन्ने कुरा हो, किया था भन्ने भयो, हिजो गर्नुभएको थियो उहाँले होइन। र अब चाहिँ त्यो गरिदिन सक्ने ल्याकत चाहिँ उनको जुन मेकानिजममा छैन, र मलाई लाग्छ त्यो कुरा उहाँले पनि राम्ररी नै बुझ्नु भएको छ, गहिरो गरी बुझ्नु भएको छ। उहाँ जतिको विचारमा स्पष्ट व्यक्तिले होइन मजाले बुझ्नु भएको छ। अब तर के गर्ने, it's time होइन, समयले गर्दा यो विडम्बना हो, मान्छेले सोचे जस्तो चाहेको जस्तो सधैँ हुँदैन, त्यो छैन, त्यो अवस्था छैन।
तपाईँले पूर्व अध्यक्ष राख्नु भएन, उहाँ त नेकपाका संयोजक हुनुहुन्छ।
म यो पार्टीमा आउँदाखेरि उहाँ नेकपाका संयोजक हुनुहुन्न थियो र नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतमा मैले उहाँसँग भेटघाट गरेर म उहाँसँग इन्सपायर भएर यो पार्टीमा गएको। त्यसले जोबाट मैले प्रेरणा लिएँ, जोबाट मैले इन्सपिरेसन पाएँ र जो व्यक्तिले गर्दाखेरि म आज जे छु होइन, जतिसुकै अब कम छु बढी छु जहाँ छु, तिनी व्यक्तिले गर्दाखेरि हो र तिनलाई नै मैले राजीनामा बुझाएको, त्यही इन्स्टिट्युसनलाई बुझाएको जस्तो बुझ्नु पऱ्यो तपाईँले।
बुदार्थमा शहीदका परिवार र विगतमा परिवर्तनका लागि लडेका तर सत्ता शैलमा सत्ता सुखमा रमाएकाहरूलाई पनि मेन्सन गर्नुभएको छ।
पक्कै पनि मैले यो राजीनामा दिँदै गर्दाखेरि मैले एउटा कुरा के बुझाएको छु भन्दाखेरि पार्टीबाट चाहिँ अथवा पार्टीमा भइरहेका साथीभाइहरूबाट विभिन्न किसिमका आलोचनाहरू, कडा आलोचनाहरू आउँछन् भन्ने कुरा मैले बुझाएको छु र उहाँहरूलाई पनि स्पष्ट पार्न खोजेको यो राजीनामा चाहिँ। अब यसलाई एक किसिमले कस्तो हुन्छ भन्दाखेरि धेरैले यो अवसरवादी भएर गए भनेर सोध्छन् कि, तर म त्यसलाई अर्को एङ्गलबाट के भन्छु भन्दाखेरि कस्तो व्यक्ति अवसरवादी हो त? यो देश र यो जनताको लागि के गर्न खोज्ने होइन र जनताका जीवनमा अवसर क्रिएट गर्न खोज्ने व्यक्ति अवसरवादी हो कि आफूले गर्न खोजेको कुरा आफ्नो आफ्नो दिमागले, आफ्नो शरीरले होइन, क्षमताले भ्याउने कुरा गर्न खोज्ने व्यक्ति त अवसरवादी होइन नि त, उसले त अवसर क्रिएट गर्न खोज्ने व्यक्ति हो। यसलाई यसरी न्यारो भएर साँगुरो भएर सोधिदिनु भने त अवसरवादी भन्लान् होइन, तर केही गर्न खोज्ने आफूसँग क्षमता पनि छ, आफूसँग त्यो जिस्ट पनि छ, तर एउटा मेकानिजम चाहिँ गर्न नदिने, रोक्न खोज्ने होइन, दबाएर राख्न खोज्छन् भने त्यहाँबाट अलग्गिनु पनि जरुरी छ जस्तो मलाई लाग्छ। र प्रचण्डले भन्छन् छलाङ जरुरी छ भन्छन्, म त उहाँकै शिष्य हुँ आज पनि होइन, उहाँबाट धेरै चिज सिकेको छु, त्यो छलाङ चाहिँ मैले पनि मार्न खोजेको जस्तो लाग्छ मलाई।
तपाईँले छलाङ मारेर कहाँ पुग्नुहुन्छ त्यो बारेमा फेरि कुराकानी गरौँ, तर तपाईँ पनि त अवसरवादी हो नि त। अहिले माओवादी आन्दोलन सङ्कटमा छ, उहाँले पार्टीलाई जोगाउनुको लागि 16-17वटा साना साना कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याएर एउटा नेपाली कम्युनिस्ट पार्टी गठन गर्नुभएको छ, संयोजक बन्नुभएको छ। फेरि अब यो कम्युनिस्ट पार्टीलाई एउटा उचाइमा पुर्याउँछु भन्ने दृढता सङ्कल्प उहाँले व्यक्त गरिरहेको बेला तपाईँले पार्टी त्यसपछि प्रचण्डलाई उहाँको साथ छाडिदिनु भयो।
होइन, यसलाई यसरी बुझौँ, मैले भनिनँ अवसरवादी भन्ने कि काम गर्ने अवसर खोजिरहेको र के गर्न खोज्ने जिस्टका साथ गइएको भन्ने कुरा। अर्को कुरा तपाईँले जुन भन्नु नि 16-17वटा घटकहरू मिलाएर चाहिँ एउटा बृहत् पार्टी बनाउनु खोजिएको, उनको इन्टेन्सन ठिक होला होइन, तर म एकदम साधारण उदाहरण दिन्छु कि एउटै परिकार हजुरको कुनै ठाउँमा खाँदाखेरि प्लेटकै 5000 पर्छ, त्यही चिज कुनै ठाउँमा खाँदाखेरि 150मा पनि पाइन्छ कि। किन 150 र 5000? एउटा त ब्रान्डिङको इस्यु छ त्यहाँ होइन, तर कन्टेन्ट पनि चाहिन्छ कि। खानामा तपाईँले डाल्डामा पकाएको खाना र घिउमा पकाएकोमा त फरक हुन्छ नि होइन र? बटरमा पकाएको खानामा त फरक हुन्छ नि, अथवा पुरानो जलेको तेलमा पकाएको खाना त फरक होला नि त होइन। फ्लेभर फरक हुन्छ, क्वालिटी फरक हुन्छ, त्यसले तपाईँको स्वास्थ्यको लागि राम्रो हो कि होइन भन्ने कुरा सबै कुरा डिटरमाइन गर्छ। भनेपछि अब 16-17वटा कम्युनिस्ट घटकहरू मिलाउँदाखेरि यी सबै घिउ बटर नै हुन् कि डाल्डा पनि हुन्, डढेका तेल पनि हुन् होइन, मोबिल ग्रिज पनि हुन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो कि। र त्यो चिजमा अब ग्रिजमा पकाएको खाना र मोबिलमा पकाएको खाना त जनतालाई खुवाइदिनु भएन, त्यसले त ठुलो नोक्सान गर्छ। र त्यो हुँदै गर्दाखेरि मैले देखा देखी गरेर पनि होइन यही खुवाउनुपर्छ भनेर मेरा नेताहरूले मलाई भने यही खुवाऊ, म पनि त्यही खुवाउनुपर्छ भनेर चाहिँ एउटा लजिकल व्यक्तिले, एउटा लजिकल युवाले चाहिँ त्यो कुरा गर्दैन।
भनेको प्रचण्डसँग अब कन्टेन्ट छैन, पोलिटिकल कन्टेन्ट, त्यो विचारधाराको कन्टेन्ट, देश बनाउने कन्टेन्ट उनीसँग छैन।
प्रचण्डसँग बृहत कन्टेन्ट छ, देश बनाउने विचार पनि छ, सबै छ कि। तर प्रचण्डले त्यो कन्टेन्टलाई मोबिलाइज गर्न खोज्दाखेरि चाहिँ जुन मोबिलाइजिङ एजेन्टहरू, एलिमेन्टहरू राखेका छन्, ती एलिमेन्टहरू चाहिँ फेरि ब्याङ्क्रप्ट एलिमेन्टहरू छन्, कङ्गाल परेका एलिमेन्टहरू छन् कि। ती कङ्गालहरूलाई लिएर प्रचण्डले जुन आफ्नो विचार अगाडि बढाउनु खोज्यो, उहाँले भन्नुहुन्छ नि रेल चलिसक्यो, अब छुट्नेको छुट्यो, अब कुन रेल भन्ने कुरा हो नि त। फेरि अहिले बुलेट ट्रेनको जमानामा होइन, त्यो जयनगर एक्सप्रेसको ट्रेनमा त मान्छे बस्न खोज्दैन नि होइन, रेल चल्यो त पुग्छ कहिले भन्ने कुरा हो नि त। समय नेपाली जनतालाई पनि छैन र समय प्रचण्डसँग पनि छैन। प्रचण्डको आधी उमेरको म हुँदाखेरि त मलाई त मसँग समय छैन जस्तो लाग्छ भनेपछि त्यहाँ त प्रचण्डले रेल चलाउँदाखेरि होइन कुन रेल चलाउनुपर्छ भन्ने कुरा सोचिदिनु पर्ने थियो जस्तो मलाई लाग्छ।
भनेको नेपाली राजनीतिमा प्रचण्डको औचित्यता र उनको सान्दर्भिकता सकिएको।
औचित्य पनि छ, सान्दर्भिकता पनि छ। उहाँको जुन अनुभव होइन र जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभयो, जुन आन्दोलन उहाँले हाँक्नुभयो, जुन युद्ध हाँक्नुभयो र जे उपलब्धिहरू ल्याइदिनु भयो होइन, त्यो उपलब्धिहरूको ओनरसिप लिने पात्रको रूपमा, लिडरको रूपमा, स्टेट्सम्यानको रूपमा उहाँको सान्दर्भिकता त उहाँको जीवन पश्चात पनि रहन्छ। त्यसमा त मेरो कुनै रिजर्भेसन छैन। अहिले पनि छ, उहाँको जीवन पश्चात पनि रहन्छ र मेरा नाति पनातिले पनि सायद कुनै दिन पढ्छन् होला, एकजना प्रचण्ड भन्ने व्यक्ति थिए, तिनले चाहिँ यो गरे यो देशमा भनेर पढ्छन् होला। त्यो कहिले पनि मेटिँदैन। तर अहिलेको अवस्थामा चाहिँ अब यो मेरो एकदम व्यक्तिगत सोच पनि हुनसक्छ, तपाईँसँग म्याच नगर्न सक्ला। अहिले आएर चाहिँ उहाँले अलि हतारिएर अथवा एङ्सियस डिसिजन लिएर चाहिँ जसरी हुन्छ अब अलि दिन काम चलाउँ भन्ने हिसाबले यो गर्नुभयो जस्तो लाग्छ उहाँको एङ्गलबाट। तर तपाईँ हामी जस्ता व्यक्तिहरू जसको अझ पनि काम गर्ने एउटा लामो समय छ होइन, र हामीप्रति जनता आशावादी छन्, हामीले चाहिँ त्यस्तो सर्ट टर्म कुरा सोचिदिनुहुन्न। यसको अहिले गरेको कुराले कति इम्प्याक्ट पर्छ, 20 वर्षपछि 30 वर्षपछि के इम्प्याक्ट पर्छ भन्ने कुरा त मैले अहिले सोच्नै पर्छ। अब हामीले पनि नसोचे त कसले सोध्छ भन्ने कुरा, या त हामीभन्दा एकदमै लो लेभल अफ मेच्योरिटी भएका कम उमेरका भाइ बहिनीहरूले पनि सोच्न नसकेको कुरा त हामीले सोच्नुपर्छ।
रबरजी, मलाई एउटा कुरा बताइदिनुहोस् त, पुष्पकमल दाहाल जसलाई जनयुद्धकालमा प्रचण्ड भनिन्थ्यो, प्रचण्डसँग डाक्टर बाबुराम भट्टराई थिए, बादल थिए, होइन, प्रकाण्ड थिए, थुप्रै थुप्रै नेताहरू थिए, पिल्लरहरू थिए, वैद्यहरू थिए, सबैले पुष्पकमल दाहाललाई फुत्त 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 छोड्दै गए नि, कारण के हो? प्रचण्डलाई उनका सहयात्रीहरूले छोड्दै जानुको कारण तपाईँलाई के लाग्छ?
यसमा सबैभन्दा ठुलो रिजन चाहिँ मैले सधैँ भन्ने गर्छु कि उहाँको लचकता हो र उहाँको कम्प्रोमाइजिङ शैली। पोलिटिक्समा, डिप्लोमेसीमा एक किसिमको कम्प्रोमाइज र लचकता त चाहिने नै हो होइन, तर कुन लेभलको चाहिन्छ भन्ने कुरामा चाहिँ उहाँले कहिलेकाहीँ सबै सिद्धान्त र विचार छोडेर पनि एक किसिमको यस्तो लचकता देखाइदिनुहुन्छ कि त्यहाँ सबैजनाले त्यो कुरालाई डाइजेस्ट गर्न सक्दैनन्। यो नै मेजर कारण हो जस्तो लाग्छ मलाई होइन।
क्ल्यारिटी चाहिन्छ। हरेक व्यक्ति 110% क्लियर चाहिँ हुँदैन, कहिलेकाहीँ हामीले अलिकति ब्याकफुटमा पनि काम गर्नुपर्ने हुन्छ होइन। तर कति ब्याकफुट भन्ने कुरा लडेर टाउकोमा चोट लाग्ने गरी चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ प्रचण्डले चुकेका हुन् कि भन्ने मेरो आफ्नो विचार हो।
कतिपयले भन्छन् प्रचण्डले माओवादी पार्टी मात्रै छाडेनन्, ती शहीद परिवारलाई पनि छाडे, शहीदका सपनालाई पनि छाडे, उनका आफ्नै कार्यकर्ताहरूलाई पनि छाडे भन्छन्। अवस्था त्यस्तै हो।
सम्पूर्ण रूपमा यो अवस्था होइन, तर यो स्टेटमेन्टलाई गलत भनेर व्याख्या गर्न सकिँदैन, किनभने अहिले पनि धेरै शहीद परिवार का व्यक्तिहरू चाहिँ अहिले पनि पीडित छन्, घाइते अपाङ्ग परिवारहरू अहिले पनि छन्, उनीहरूको अवस्था नाजुक छ होइन। हुन त एउटा यो एउटा ठुलो युद्ध थियो, त्यो युद्धबाट आउँदाखेरि युद्ध म्यानेज गर्नु पनि एउटा ठुलो च्यालेन्ज हो। कुनै एउटा व्यक्ति एउटा पार्टीले चाहिँ यसलाई सम्पूर्ण रूपमा यसलाई अर्गनाइज गरेर म्यानेज गरिदिनु भनेको यो च्यालेन्ज हो। त्यो च्यालेन्ज त पार्टीलाई पक्कै पनि थियो होइन।
अब आजको दिनमा ती शहीदका परिवार र माओवादीका जुन माओवादीको लागि भनेर उनीहरू चाहिँ सशस्त्र द्वन्द्वमा गए, हतियार लिएर गए नि, ती कार्यकर्ताहरूको अभिभावक चाहिँ को हो त? माओवादीको समग्र माओवादी भनेर हामी चिन्दथ्यौँ, त्यो माओवादी पार्टीको अभिभावक त अब कोही पनि रहेनन् होइन?
अहिले अब तपाईँले जुन यो रिसेन्टली यो नेकपा भनेर नेपाली कम्युनिस्ट पार्टी भनेर जुन विभिन्न पार्टीहरूको एकता भयो, त्यसलाई हेर्दा गर्दा त मलाई लाग्छ कि पक्कै पनि त्यो अभिभावकता लिने एउटा सिङ्गल पोइन्ट चाहिँ देखिँदैन। र ती परिवारहरूलाई होइन प्रचण्डले नगरेका पनि होइनन् भन्छु म, किनभने विभिन्न समयमा विभिन्न ठाउँमा प्लेसमेन्ट गर्ने कुरामा होइन उनको प्रायोरिटीमा चाहिँ सधैँ परेकै हुन्। शहीद परिवारको मान्छेलाई चाहिँ मूलधारमा ल्याउनुपर्छ, ठाउँ दिनुपर्छ उनीहरूलाई पनि। तर कतिपय त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि शहीद परिवारका अथवा युद्धमा होमिएकाहरू जसले सबै कुरा लुटाए, सबै कुरा हराए होइन, उनीहरूलाई लिडरसिपमा रहेका कतिपय अथवा उच्च पङ्क्तिमा रहेका कतिपय नेताहरूका टिलिक्क टल्किने जीवनशैलीले चाहिँ उनीहरूको आँखालाई जिस्काउने काम गर्यो जस्तो लाग्छ मलाई।
तपाईँले भन्नु खोज्नुभएको चाहिँ कार्यकर्ताको जीवनशैली र प्रचण्डको अथवा नेताहरूको जीवनशैली चाहिँ म्याच खाएन पछिल्लो समय।
उनीहरूको पक्कै पनि खाएन, पक्कै पनि खाएन। तपाईँ एउटा साधारण धेरै डिपमा जानै पर्दैन कि, एकदमै घाइते अपाङ्गतिर जानै पर्दैन कि, एउटा नर्मल यो आन्दोलनलाई चाहिँ आत्मसात गर्दै यसको विचारप्रति आफूलाई आफ्नो परिवारलाई ढाल्ने व्यक्ति, कुनै एकजना व्यक्ति, एउटा परिवार तपाईँ कुनै गाउँमा अथवा मधेसमा होइन, उसको लाइफस्टाइल हेर्नुहोस् र अहिले काठमाडौँमा भएका ठुला नेताहरूको लाइफस्टाइल हेर्नुहोस्, आकाश र पातालको फरक छ। त्यो लाइफस्टाइल भन्दै गर्दा राम्रो लाउनु नहुने, राम्रो खानु नहुने भनेर म भन्दिनँ कि, तर एउटा नेताले, त्यो पनि कम्युनिस्ट नेताले चाहिँ कस्तो लाइफस्टाइल, कस्तो आचरण राख्नुपर्छ भन्ने कुरामा त आफै सेन्सिटिभ हुनु जरुरी छ जस्तो लाग्छ मलाई। कसैले चाहिँ 50 लाखको घडी लगाएका छन्, कसैले लाख रुपियाँको जुत्ता लगाइरहेका छन्, कोही चाहिँ करोडौँको गाडी चढेर घुमिरहेछन् भने कसैलाई चाहिँ काठमाडौँ आउनलाई नाइट बसमा बच्चालाई पढ्नलाई अथवा जहाँ जानलाई पठाउने पैसा पनि छैन। त्यो किसिमको अब यो इनइक्वालिटीको अगेन्स्टमा लडियो होइन, असमानताको अगेन्स्टमा लड्ने पार्टीमा चाहिँ यति ठुलो असमानता किन छ भन्ने कुरा चाहिँ यो प्रश्नको विषय पनि हो, यसमा चाहिँ गम्भीर हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ 2066 सालमा माओवादी प्रवेश गर्नुभएको, प्रवेश गर्दा गर्दाखेरि तपाईँको दिमागमा माओवादी पार्टी कस्तो थियो?
हजुर,
तपाईँ माओवादीको कुन पक्षलाई हेरेर त्यो पार्टीमा प्रवेश गर्नुभएको थियो?
एकदमै राम्रो प्रश्न तपाईँले गर्नुभयो। म जनयुद्ध लडेको व्यक्ति पनि होइन।
होइन,
मेरो परिवारमा कसैले आजसम्म राजनीति गरेकै छैन। म एउटा कर्मचारीको छोरो हो होइन, डक्टरको छोरो, सिम्पल।
डाक्टरको छोरो सिम्पली।
चाहिँ पोलिटिक्सको पी पनि हाम्रो फ्यामिलीमा कसैले पनि गरेकै छैन। म किन लाग्यो भन्दाखेरि मैले त राम्रै पढ्न पाएको छु, राम्रै खान पाएको छु, राम्रै लाउनु पाएको छु, अब व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ, राम्रो लाइफस्टाइल लिड गर्नुपर्छ भन्ने फ्यामिलीको पनि त्यो हो। त्यो गर्दै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यति नै हो त। मैले यसो भयो कि अब अलिक कम उमेरमा चाहिँ मैले लाइफको पर्पस के हो भनेर चाहिँ आफूलाई क्वेसन गरेँ कि त्यो उमेरमा जेनरली गरिन्न। मैले अहिले मेरै भाइहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि त्यो एकदम डिप क्वेसन जस्तो उहाँहरूलाई लाग्छ कि तिम्रो लाइफको पर्पस के हो भने के हो त, मोज मस्ती गर्नु, राम्रो कमाउनु, राम्रो लाइफस्टाइल हुनुपर्छ भनेर। त्यतिखेर मैले आफूलाई धेरै क्वेसन गर्दाखेरि चाहिँ सायद यो पर्पस चाहिँ मेरो होइन जस्तो मलाई फिल भयो। त्यो रियलाइजेसन भएपछि पोलिटिक्समै गएर केही गर्न सक्यो भने चाहिँ यो इनइक्वालिटीको असमानताको ग्यापलाई चाहिँ मेरो इन्टरभेन्सनले केही कम हुन्छ कि भन्ने एम्बिसनका साथमा पोलिटिक्समा लागेको हुँ। र त्यतिखेर मलाई सबैभन्दा इन्सपायर गरेको पार्टी चाहिँ माओवादी नै हो। किन त्यतिखेर भर्खर भर्खर अब भनौँ न 62 63को त्यसपछि चाहिँ मैले 66मा जोइन गर्दाखेरि अझ पनि ठुलो स्पेस छ, ठुलो यो इन्स्टिट्युसनलाइज गर्ने, यो उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्ने ठुलो काम र मिसन बाँकी छ। त्यसमा आफू पनि होमिन सक्यो भने चाहिँ मेरो पनि केही न केही इनपुट हुन्छ भन्ने मलाई लाग्थ्यो र मलाई लागेको यो पार्टीमा।
तपाईँलाई आजको दिनमा म त्यो कम्युनिस्ट पार्टीमा माओवादीमा लागेर गलत गरेछु भन्ने पश्चाताप हुन्छ कि हुँदैन?
होइन, यस्तो छ, अब कम्युनिस्ट पार्टी तपाईँले भन्नुहुन्छ नि, म त आजको दिनमा के भन्छु भन्दा नेपालमा कुनै पनि पार्टी कम्युनिस्ट होइन, नाम हो नेपाली। त्यतिखेर नेकपा माओवादी केन्द्र भनेर यो चाहे नेकपा एमाले होस् चाहे माओवादी केन्द्र, कम्युनिस्ट भन्ने जुन शब्द छ नि, म एउटा कुरा सधैँ भन्छु कि हामी नेपालीहरूको कल्चर कस्तो छ भन्दाखेरि हामी सबैलाई ब्रान्डेड लुगा लाउनु मन लाग्छ होइन, घरमा ब्रान्डेड चिज होस् जस्तो लाग्छ कि। तपाईँले ज्याकेट लगायो भने नर्थ फेसकै ज्याकेट लाउनु मन लाग्छ कि, त ओरिजिनल नर्थ फेसको ज्याकेट किन्नुभयो भने 60,000 पर्छ होइन, डुप्लिकेट किन्नुभयो भने हजुरको 3,000, 2,500, 5,000मा पनि पाइन्छ।
एक्ज्याक्टली।
अब ओरिजिनलमा त लगानी गर्नुपर्छ होइन, अनि हामी त्यो लगानी गर्ने हैसियत पनि हामी सबैको छैन नि त, कहाँ छ त? 55,000 60,000को ज्याकेट लाउनु त आम नेपालीको हैसियत छैन। भने ओरिजिनल कम्युनिस्ट बन्नलाई त आफ्नो चरित्रमा लगानी गर्नु पऱ्यो, आफ्नो विचारमा लगानी गर्नु पऱ्यो, आफ्नो लाइफस्टाइलमा त्यो किसिमको लगानी देखिनु पऱ्यो होइन। त्यो गर्ने हैसियत कसैको पनि छैन कि। तर कम्युनिस्ट लोगो बोक्ने इच्छा चाहिँ फेरि सबैको छ। हाम्रा रोलेक्स लाउने नेताहरू कम्युनिस्ट नेता हुन्, प्राडो चढ्ने नेताहरू कम्युनिस्ट नेता हुन् होइन। भनौँ न, म त भन्छु यहीँका नेताहरूका काउन्टर पार्ट तपाईँको भारतका नेताहरू हेर्नुहोस् अथवा युरोपका नेताहरू हेर्नुहोस्, अमेरिकाका नेताहरू हेर्नुहोस्, उहाँहरूको लाइफस्टाइल त्यस्तो ग्ल्यामरस छैन कि, त्यति एलिट छैन। भनेपछि सबैलाई यो ब्रान्ड, कम्युनिस्ट ब्रान्ड बोक्न चाहिँ इच्छा छ कम्युनिस्ट नेताहरूलाई, तर त्यो ब्रान्डमा गर्नुपर्ने लगानी चाहिँ गर्न खोज्दैन। भनेपछि डुप्लिकेट लोगो बोकेर चाहिँ हिँडेका छन् जस्तो मलाई लाग्छ।
हाम्रो देशमा कुनै पनि दल कम्युनिस्ट छैनन्।
कुनै पनि दल छैन। तपाईँ मलाई एउटा दल भनिदिनुहोस् यो कम्युनिस्ट दल हो भनेर, कुनै पनि दल कम्युनिस्ट छैन।
विप्लवको नेपाल कम्युनिस्ट पार्टी
कसरी कम्युनिस्ट हुनसक्छ? विप्लवको फ्यामिलीको लाइफस्टाइल एकचोटि हेर्नु त कस्तो होला,
कस्तो छ?
पुरै कम्युनिस्ट आचरणमा छ त? पक्कै पनि छैन होइन। त्यो आलुको खेती गर्दैमा त कम्युनिस्ट भइदिने भएको भए चाहिँ देशको सबै आलुको खेती गर्ने धेरै छन्, छैन। रियल कम्युनिस्ट लाइफस्टाइल चाहिँ मलाई लाग्दैन कुनै पनि नेताको यहाँ छ जस्तो लाग्छ मलाई।
रियल कम्युनिस्ट पार्टी चाहिँ कस्तो हुनुपर्छ त?
होइन, रियल कम्युनिस्ट पार्टी त होइन, उत्तर कोरियाको जस्तो नि होइन, चाइनाको जस्तो नि होइन, नेपालको आफ्नै किसिमको मौलिक हिसाबको कम्युनिस्ट पार्टी हुनुपर्ने हो होइन।
उत्तर कोरिया जस्तो कि चाइनाको जस्तो?
अब त्यो कम्युनिजम भन्ने कुरा त अहिलेको टाइममा मैले के भन्छु भन्दाखेरि कम्युनिजम त यो संसारमा कोही पनि कम्युनिस्ट हुनै सकेन कि। सोभियत पनि सोसलिस्टबाट कम्युनिस्ट हुन खोज्दाखेरि कोल्याप्स भएको हो होइन। कम्युनिजम के भन्छ नि, स्टेटलेस भन्छ कि होइन, वर्गविहीन सोसाइटी भन्छ। कहाँ वर्गविहीन हुनसक्छ त आजको दिनमा? स्टेटलेस हुनसक्छ? यो देशको अस्तित्व नरहेर कम्प्लिटली स्टेटलेस, सबैले सबैको लागि काम गर्ने होइन, त्यो कम्युनमा काम गर्न सक्ने अवस्था त आजको दिनमा छैन नि। भने त्यो हुनै नसक्ने कुरालाई किन त्यो गर्नु? तर एउटा आइडियोलोजिकल हिसाबले चाहिँ लाइफस्टाइल चाहिँ आफ्नो जो कम्युनिस्ट आइडियोलोजी नै बोकेर हिँडिसकेपछि चाहिँ त्योसँग अपोजिङ लाइफस्टाइल चाहिँ लिएर हिँड्नुहुन्न जस्तो लाग्छ त्यो मेन खास गरी नेताहरूले।
तपाईँलाई आजको पोइन्टमा आइपुग्दाखेरि म त्यो कम्युनिस्ट पार्टी चुज गरेर गलत गरेछु, बरु सोसल डेमोक्रेटिक कुनै अलायन्समा लागेको भए, त्यो पार्टीमा लागेको भए चाहिँ हुने रहेछ, मेरो यतिका वर्षहरू खेर गए जस्तो लाग्छ?
होइन, मलाई मेरो यतिको वर्ष खेर गयो जस्तो के पनि लाग्दैन, मेरो कुनै पनि कुनै समय खेर गएको छैन। किनभने म त त्यो एजेन्डामा आफूलाई बोर्ड गरेको व्यक्ति हुँ र म लागिरहेँ त, म त त्यस्तै ठाउँमा काम गरिरहेँ, त्यहीँबाट आएको छु होइन। म यो पार्टी जोइन गरेर चाहिँ 5 स्टारमा खान थालेको पनि होइन, यो पार्टी जोइन गरेर प्राडो किने पनि छैन होइन। मेरो जे लाइफस्टाइल थियो त्यो लाइफस्टाइलभन्दा अझ अलिकति घटेको होला, बढेको चाहिँ छैन। तर मैले इन्टरभिन चाहिँ गर्न पाएको छु, मैले जनताको जीवनमा काम चाहिँ गर्न पाएको छु। जुन ठाउँमा हिजोको दिनमा विद्यार्थी स्कुलै नजाने ठाउँमा पनि त्यहाँ एउटा स्कुल बनाएर यो स्कुल चाहिँ बोर्डिङ स्कुल भन्दा पनि राम्रो स्कुल हुनुपर्छ, सामुदायिक स्कुल राम्रो हुनुपर्छ भन्ने गर्न सकिएको छ। जहाँ स्वास्थ्यको कुनै त्यो भनौँ न चेतना भए पनि ठाउँ थिएन, पूर्वाधार थियो, त्यहाँ पूर्वाधार मैले विकास गर्न सकेको छु। भनेपछि म आफ्नो हिसाबले चाहिँ मैले अरूको भन्दा पनि आफ्नो आचरणको चाहिँ ग्यारेन्टी लिन सक्छु र मैले आफूलाई कहिले पनि जुन लडाइँमा जुन एजेन्डामा म छु त्यो एजेन्डाभन्दा अलग्याएर चाहिँ मैले राखेको छैन। त्यसैले मेरो समय नोक्सान भएको कोही पनि छैन जस्तो लाग्छ।
जुन एउटा 10 वर्ष सशस्त्र द्वन्द्व भएको थियो, त्यसको एउटा गरिमा छ, त्यसको एउटा महत्त्व छ, त्यो माओवादी नै सकियो त्यसबाट।
होइन, माओवादी जनयुद्धको ऊ त कहिले पनि सकिँदैन होइन, त्यो त इतिहासको त्यसमा गाढा मसीले लेखिएरै नमेटिने गरी रहन्छ होइन।
तर माओवादीहरू चाहिँ सकिए।
जनयुद्ध र अब माओवाद बोकेर त्यतिखेर जो लिडरहरूले हिँडे, आफूलाई इस्ट्याब्लिस गरे, उहाँले माओवाद पनि छोडे भन्ने बुझ्नुपर्छ।
अब बिस्तारै बिस्तारै नेपालबाट कम्युनिस्टहरू घट्दै जान्छन्, सकिँदै जान्छन्।
अब घट्दै जान्छन् र सकिँदै जान्छन् भन्ने कुरा त अहिले कम्युनिस्ट एजेन्डा बोकेका नेताहरू र उहाँहरूले दिने सन्देश के हो भन्ने कुरामा डिपेन्ड गर्छ। हिजोको दिनमा नेकपा एमाले र माओवादी मिल्दाखेरि त लगभग दुई तिहाईको सरकारै बनाएका हुन् होइन। यो देशको चाहिँ भोटिङ ओरिएन्टेसनै लेफ्ट हो भन्ने कुरा मेसेज दिएको त्यतिखेर होइन। तर कति टिक्यो भन्ने कुरा र कम्युनिस्ट नेताहरूको आचरण कस्तो रह्यो भन्ने कुराले फेरि त्यो ओरिएन्टेसन त चेन्ज गर्यो। है जनताले चाहिँ के खोज्छन् भन्दाखेरि जस्तोसुकै चेतनाको लेभल भए पनि आफ्नो आफ्नो चेतनाको लेभलबाट एक किसिमको स्पष्टता चाहिँ जनताले खोजेका हुन्छन्।
ओके, अब म तपाईँको राजनीतिक यात्राको बारेमा आउन चाहन्छु।
हजुर,
तपाईँले पनि सम्भवतः अब कम्युनिस्ट विचारधारा त्याग्नुभयो होला, नयाँ विचारधारामा आउँदै हुनुहुन्छ, त्यो के हो?
होइन, अहिले हिजो भर्खर राजीनामा दिएको छ होइन, पार्टी छोडियो, त्यो कुरा म स्पष्ट छु। अब प्रदेश सभापति तुरुन्तै अब राजीनामा दिने, मैले गएरै दिनुपर्ने अवस्था छ। त्यसपछि अब मेरो अब गन्तव्य कहाँ भन्ने कुरा देश र जनताको सेवामा राजनीतिमै लागेर यो काम गरिन्छ भन्ने कुरामा त म स्पष्ट छु, तर कसरी गर्छु भन्ने कुरा अझ अलिकति अलि अलि दिनमा हुनसक्छ, एक हप्ता 10 दिनभित्रमा यो कुरा चाहिँ मैले आफ्ना साथीभाइहरूसँग, मलाई साथ दिने, ममाथि विश्वास गर्ने होइन, मबाट प्रेरणा लिने भाइहरूबाट, भाइ बहिनीहरूबाट पनि मैले छलफल गरेर अगाडि बढ्छु होला।
तपाईँको अबको राजनीतिक यात्राको सङ्केत तपाईँको कोटले गर्छ?
होइन, कोटले त नगर्ला, यो कि निलो कोट लाएर तपाईँले सोध्न खोज्नुभयो क्या?
हो।
होइन, हिजोसम्म कालो कोट पनि लगाइरहेको थिएँ, रातो कोट पनि लगाइरहेको थिएँ, आज निलो कोट लगाएको छु। यसले अलिकति मलाई भनौँ न, रातो भनेको अलिकति एग्रेसिभ कलर हो, अनि निलो भनेको अलिक पिसफुल कलर हो। अब यो धेरै दिनदेखि म भित्रै एक किसिमको द्वन्द्व चलिरहेको थियो। हिजोको राजीनामापछि चाहिँ एक किसिमको मानसिक शान्ति भन्छौँ होइन, आफूभित्र एउटा शान्त महसुस गरेर त्यसले पनि मैले आज बिहान निलो लगाएको छु, यो शान्तिको सङ्केत हो जस्तो लाग्छ, मेरो जीवनमा आएको शान्तिको सङ्केत हो भन्छु मैले।
कतिपय चाहिँ के भन्छन् भने रहबर अन्सारीले रातो क्रान्ति छाडेर निलो क्रान्तितर्फ लागे।
क्रान्ति रहबर अन्सारीले कहिले पनि छाड्दैन। क्रान्तिको रङ समय सान्दर्भिक होला होइन, क्रान्तिले पनि विभिन्न समयमा विभिन्न किसिमको रङ लिने गर्छ होइन। तर ठ्याक्कै मैले यो क्रान्ति छोडेँ त्यो क्रान्तिमा गएँ भन्ने कुरा होइन। क्रान्तिमा चाहिँ म मेरो क्यारेक्टरै अलिक क्रान्तिकारी छु, म अलिक विद्रोही खाले व्यक्ति हो, जहाँ हुँदा पनि आफ्नो फ्यामिलीमा पनि विद्रोह गर्ने मान्छे हो म, पोलिटिक्समा नि विद्रोह गर्ने, मधेस प्रदेशमा नि अस्ति भर्खर मैले विद्रोह गरेँ, अहिले पार्टीमा
मैले भन्न खोजेको चाहिँ रातो क्रान्तिलाई सिम्बलाइज गर्न खोजेको, माओवादी त छाडी नै हाल्नुभयो तपाईँले। अब निलो क्रान्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति भन्छ।
अब उहाँहरूको त्यो डिस्क्राइब गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई निलो क्रान्तिकारी भन्छन् होला होइन। क्रान्तिकारी म हुँ नै। अब आगामी गन्तव्य कहाँ हो भन्ने कुरा अलिकता समय लाग्छ मलाई सोच्नलाई।
भोलिको दिनमा निलो क्रान्ति गर्दै हिँडेको देखियो भने त्यो नयाँ विषय चाहिँ हुने छैन। धेरै आङ्कलन पनि भइसकेको छ, केही तस्बिरहरू पनि आएको छ, रासोपाका नयाँ नेताहरूसँग तपाईँको तस्बिरहरू पनि सार्वजनिक भएका छन्।
हजुर,
तपाईँको भेटघाट रासोपा सभापति रवि लामिछानेसँग, उपसभापति सोडियम वाग्लेसँग भएका कुराहरू पनि बाहिर आएका छन्।
होइन, यस्तो छ, अब हामी कस्तो भने पोलिटिक्स गर्दै गर्दाखेरि हरेक किसिमका हरेक ठाउँका व्यक्तिहरू नेताहरूसँग हामीले भेटघाट हाम्रो व्यापकै हुन्छ होइन। मधेस प्रदेशमा रहँदाखेरि मेरो एमालेसँग, माओवादी, काङ्ग्रेस सबै नेताहरूसँग भेटघाट हुन्छ, कारण पनि त्यो किसिमको भेटघाट हुन्छ। राजनीति भनेको सम्भावनै सम्भावनाको खेल हो होइन, जे पनि हुनसक्छ भनिदिन्छु म अहिलेको लागि चाहिँ। मैले क्ल्यारिटी पाएपछि के डिसिसन लिउँला,
ओके, डिसिजन चाहिँ लिइसक्नु भएको छैन।
ठ्याक्कै लिइसकेको छैन अहिले।
चुनाव लड्ने डिसिजन त लिनुभएको छ नि फागुन 21 निर्वाचन भएको खण्डमा।
अब यो यस्तो छ, मलाई आफूभित्रबाट पनि र मेरो सर्कलबाट पनि ठुलो दबाब चाहिँ पहिले यो ठाउँ छोड्ने दबाब थियो, जुन हिजो मैले धेरै समयको गन्थन मन्थनपछि हिजो मैले छोडेँ होइन। छोड्दै गर्दाखेरि अब जुन किसिमले मैले प्रदेश सभामा पनि विद्रोह गरेर मैले भने कि अब यो प्रदेशबाट बन्ने, यो सभाबाट बन्ने कुनै पनि सरकारलाई म विश्वासको मत दिन्न भनिसकेपछि अब म त्यहाँ टिकिरहनु पनि उचित नहोला। त्यो चाहिँ एउटा नैतिक धरातलको हिसाबले पनि मैले हेर्दाखेरि त्यहाँ मैले छोड्नुपर्ने अवस्था छ र यो राइट टाइम हो, अहिले म छोड्छु। छोडिसकेपछि जनताले मलाई यदि होइन तपाईँ अब यही चुनावमा होमिनुपर्छ भन्यो भने म क्लियरली यो चुनावमा होमिन्छु। अब त्यो खासै समय पनि छैन, 10-12 दिनमा त नोमिनेसनको कुरा होइन। होइन अहिले तपाईँ ब्याक हुनुहोस्, अलि दिन जनताकै माझ रहनुहोस्, नेक्स्ट चुनावमा जानु त्यो गर्छु।
घन्टी कहाँको बजाउनुहुन्छ?
जनताले जस्तो घन्टी बजाइदिन्छ नि त्यही घन्टीको अनुसार म दौडिन्छु जस्तो लाग्छ मलाई।
वीरगन्ज कि अन्त कतै?
मधेस प्रदेश त मधेस प्रदेशै हो होइन, आफू वरिपरि नै म कोहीबाट जहाँको म त्यहाँबाट लड्छु।
आफ्नै घर छिमेकबाटै लड्नुहुन्छ।
हजुर एकदम।
तपाईँको छिमेक भनेको चाहिँ बारा भयो, पर्सा भयो।
बारा पर्सा रौतहट सबै छिमेकै भन्नु पऱ्यो नि होइन। त्यो एकदम घुम्न त 8वटा जिल्ला घुमिन्छ होइन, पर्सा बारा जहाँबाट लड्न सकिन्छ। बारा पर्सा त हामीलाई एउटै जस्तो लाग्छ।
अब तपाईँ चुनाव लड्न जाँदाखेरि तपाईँको एजेन्डा के हुन्छ?
अब चुनाव लड्नै जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि हिजोसम्म चाहिँ मलाई एउटा ठुलो च्यालेन्ज के थियो भन्दाखेरि आफू जुन पार्टीमा थियो त्यो पार्टीमा चाहिँ आफ्ना समकक्षीहरूले चाहिँ त्यो फ्रिक्वेन्सीबाट सोच्दिँदैन थिए। जुन अलिकति ब्रड सोचिदिनुपर्छ, अलिक टाढा सोच्नुपर्छ भनेर सोधिन्थ्यो। सर्ट टर्म त्यो एन्टिबायोटिकमा बढी काम गर्ने भन्छ नि, म चाहिँ बढी एन्टिबायोटिकमा विश्वास गरिदिनँ कि यसले चाहिँ रियाक्सन गर्छ भन्छु होइन। म चाहिँ अर्ग्यानिकल्ली इलाज गर्नुपर्छ भन्छु। त्यो सोचिदिने अलिकता अब जहाँ भए पनि मेरा समकक्षीहरू चाहिँ इन्टेलेक्चुअली पनि अलिकता हामी जस्तै सोचिदिनु हुनु पऱ्यो। म एकदम तपाईँलाई एउटा सानो उदाहरण दिन्छु कि हामी स्कुल पढ्दाखेरि हाम्रो एसएलसी हुन्थ्यो, अहिले त एससी हुन्छ होइन। एसएलसी हुँदाखेरि के गरिदिन्थ्यो स्कुलले भन्दाखेरि म राम्रै पढ्थेँ अनि एसएलसीको इक्जाममा चाहिँ आफू वरिपरि सबै नराम्रो पढ्नेलाई हालिदिन्थेँ कि, अनि उनीहरूले के गर्थ्यो भने हाम्रैबाट कपी गरेर पास भइदिन्थ्यो। तर त्यो हुँदै गर्दाखेरि मेरो चाहिँ 100 ल्याउने क्षमता छ भने म चाहिँ 80मै रेस्ट्रिक्ट हुनुपर्ने हुन्थ्यो कि, कहिलेकाहीँ त 70मै म रेस्ट्रिक्ट हुनुपर्ने हुन्थ्यो कि। त्यो अबको मेरो चाहना कस्तो छ भन्दाखेरि कमसेकम मेरो क्वेसन पेपरबाट चोरेर चाहिँ फाइदा लिएर हिँड्ने मान्छे नहोस्, बरु राम्रै मान्छेहरू भनौँ न मोरल भ्याल्युज चाहिँ हाई भएका व्यक्तिहरू, इन्टिग्रिटी हाई भएका व्यक्तिहरूसँग काम गर्न पाऊँ भन्ने मेरो एक्सपेक्टेसन हो। र त्यसैलाई म अगाडि बढाएर मैले जुन भ्रष्टाचार विरुद्धको कुरा गर्छु, जुन सुशासनको कुरा गर्छु, त्यो कुरालाई नै प्रायोरिटीमा राखेर म पोलिटिक्स गर्छु।
सुशासन प्राप्त गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने अहिलेको राष्ट्रिय एजेन्डा हो। के गर्यो भने सुशासन प्राप्त हुन्छ?
प्रत्येक नेपालीले आफ्नो आचरणलाई सुधार्नुपर्छ। मलाई एउटा साधारण उदाहरण दिन्छु। एउटा इन्स्टिट्युसन छ नेपालमा होइन, त्यो इन्स्टिट्युसनमा एकजना व्यक्ति प्रमुखको रूपमा हुनुहुन्छ। तिनले 1 रुपियाँ घुस खाँदैनन् होइन, तिनले कसैसँग कुनै पनि किसिमको अनवान्टेड डिमान्ड गर्दैनन्। अनि उनी कसरी परिचित छन् भन्दाखेरि एकदमै इमान्दार, जिरो करप्सन गर्ने व्यक्ति हुन् भनेर परिचित छन् आफ्नो सर्कलमा। अनि मैले चाहिँ उहाँलाई कसरी देख्छु भन्दा उहाँ एकदमै भ्रष्ट भन्छु म। किन भन्छु भन्दाखेरि एउटा एङ्गलबाट हेर्दा उहाँले घुस खानुहुन्न, उहाँले कुनै अनवान्टेड डिमान्ड गर्नुहुन्न। अर्को एङ्गलबाट म के देख्छु भन्दा उहाँ आफ्नो अफिसमै बस्नुहुन्न कि, कामै गर्नुहुन्न। अनि तपाईँ तलब खाने, भत्ता लिने, गाडी चढ्ने, ड्राइभर राख्ने, कार्यालय सहयोगी राख्ने, सबै चिज लिने, तर काम चाहिँ के पनि नगर्ने भनेपछि तपाईँ यो चाहिँ अन्डर युटिलाइजेसन अफ अथोरिटी हो कि अख्तियारको अनुपयोग। मैले नेपालमा दुई किसिमका भ्रष्टाचारीहरू छन् कि, एउटा चाहिँ डाइरेक्ट करप्सनमा इन्भल्भ छन्, अर्को चाहिँ के पनि नगर्ने, पैसा पनि नलिने, काम पनि नगरिदिने। यो दुइटै किसिमको करप्सनमा हामीले डिल गर्ने हो भने मान्छेले आफ्नो आचरण चाहिँ चेन्ज गर्नुपर्छ। तपाईँलाई के कामको लागि पठाइएको भन्ने कुरा तपाईँ क्लियर हुनुहोस्।
त्यो टिओआरमा तपाईँले काम गर्नुपर्छ होइन। अब यो अलिकति फन्डाबाजी पनि छ नेपालमा होइन, कामभन्दा बढी म चाहिँ अब अर्को कोठामा किचन बनाएर राख्छु, म यहीँ बसिदिन्छु होइन, म यो सुविधा लिन, म त भन्छु सबै सुविधा लिनुहोस्। नेपाल सरकारले अहिलेको समयमा कर्मचारीलाई अथवा कुनै पोलिटिकल एक्जिक्युसनमा बसेको मान्छेलाई दिएको सुविधा चाहिँ कन्टेम्पोरेरी हिसाबले त्यस्तो भयङ्कर राम्रो केही पनि छैन कि।
डाक्टर महावीर पुनलाई भन्नुभएको,
जसलाई पनि यो जसलाई पनि लागु हुन्छ, उहाँ मात्र होइन, धेरैजनाले यस्ता फन्डाहरू गर्छन् होइन। मैले भन्नु खोजेको के भन्दाखेरि एकछिनको लागि होइन, व्यक्तिगत त्यसमा नजाउँ होइन, मैले भन्नु खोजेको एउटा ब्याङ्कको सिइओले 8 लाख 9 लाख तलब खान्छन्, एकजना सचिवले कति तलब खान्छन्?
महावीर पुनले फन्डाबाजी गर्नुभएको हो।
1 लाख पनि खाँदैन होइन। तर उनको एक्सपर्टिज र उनको अनुभव र उनी केहीमा नि, सचिव त केहीमा नि कम छैन नि त होइन र। देश विदेश घुमेका छन्, विभिन्न प्रकारका ट्रेनिङ लिएर प्रोबेबली ब्याङ्कको सिइओभन्दा बढी एक्सपोज व्यक्ति हुन्। त्यो डिस्प्यारिटीमा नि कुनै सचिवले चाहिँ होइन म यो सुविधा लिन्न भनेर म चाहिँ एकदम इमान्दार हो भनेर देखाउँछ भने त्यो फन्डाबाजी हो कि। सबै लिनुहोस् भन्छु म, किन त्यो यतिकै अप्टिमल छैन कि। सरकारी काम गर्ने व्यक्तिको तलब सुविधा अप्टिमलै छैन, त्यो पनि लिन्न भन्छन् भने त भित्रभित्र किन अरू भ्रष्टाचार भइरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो कि। मैले भनेको एकदम latest keep it simple, fundamental एकदम राइट राखौँ, अगाडि बढौँ। यही हो करप्सन हटाउने तरिका चाहिँ।
तपाईँले 2081 फागुन 7 गते राजनीति भनेको श्रमदान हो भनेर एउटा आर्टिकल पब्लिस गर्नुभएको थियो।
आर्टिकल राजनीति भनेको श्रमदान हो भनेर मैले चाहिँ भनेको थिएँ, यो विषयमा मैले बोलेको थिएँ।
हो।
श्रमदान किन भन्छु भन्दाखेरि कतिपय मैले देख्छु कि राजनीति गरिरहेका हामीले युवाहरूलाई सोध्छौँ कि भाइ किन राजनीति गर्न खोजेको भन्दाखेरि दुईवटा कुरा भन्छन् कि दाइ यसमा पावर र पैसा छ भन्छन् कि। अनि त्यहाँ चाहिँ फन्डामेन्टली उसको विचार कहाँ गलत छ भन्दाखेरि राजनीति पावरको लागि गरिने पनि होइन, पैसाको लागि गरिने पनि होइन। म भन्छु तपाईँ हामी जस्ता युवाहरूले चाहिँ केही न केही आफ्नो काम गरेर दुई पैसा कमाएर सर्टेन पैसा बचाएर चाहिँ राजनीति गर्न सक्छौँ भने, जस्तो भलिन्टियर कामको त्यो हुन्छ र के भलिन्टियर किन भन्छौँ हामीले? राजनीति पनि एक किसिमको भलिन्टियरिजम हो। यो एक किसिमको ब्रड लेभल अफ भलिन्टियरिजम हो कि। जस्तै ब्लड डोनेसनमा तपाईँले काम गर्नु अथवा कुनै एउटा सानो इभेन्ट गर्नु, पार्टी गर्नु, यो पनि भलिन्टियर काम गरिन्छ नि होइन। तर यसको ब्रडर लेभल, यसको ठुलो लेभल भनेको पोलिटिक्स। त्यसमा यदि कोही कन्फ्युज हुन्छ भने यो भलिन्टियरको रूपमा मैले काम गर्दा ब्लड डोनेसन इभेन्ट मैले अर्गनाइज गर्दाखेरि चाहिँ मैले लास्टमा 1 लाख रुपियाँ बचाउन पाउँछु भनेर कसैले सोध्छ भने त्यसलाई त हामीले सिधै यो त अपराध हो भन्छ नि, त्यो करप्सन भन्छ। राजनीतिमा पनि त्यही हो। राजनीतिबाट पैसा कमाउन खोज्नु भनेको त्यो इन्टेन्सन राख्नु भनेको फन्डामेन्टली गलत इन्टेन्सन राजनीतिमा जानु हो। र पावर भनेको कस्तो भन्दाखेरि यो पावर होइन कि राजनीतिमा केही प्रिभिलेजहरू छन्, त्यो प्रिभिलेजलाई चाहिँ कसरी एक्सर्साइज गर्ने भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान पुर्याएर गर्नुपर्छ।
रहबरजी अहिले कस्तो देखिएको छ भने जसले वडामा राजनीति गरेका छैनन् अथवा पालिकाको संयन्त्र थाहा छैन, जिल्लाको प्रदेशको संरचना थाहा छैन, सिधै केन्द्रमा आउने, केन्द्रको सांसद लड्ने, अब अहिले त सिधै मन्त्री बन्ने, यसलाई कसरी हेर्नु भएको छ? देश बुझ्नुपर्छै पर्दैन, धरातल बुझ्नुपर्छै पर्दैन।
मैले एकदमै बुझ्नुपर्छ। मैले भन्छु अहिले नेपालमा चाहिँ नेपाली नागरिकको चाहिँ नेसनल ड्रिम भनेको चाहिँ मन्त्री बन्नु हो कि। जसलाई पनि मलाई थाहा छैन हजुरको हो कि होइन, थाहा छैन होइन, तर आम रूपमा मैले कुनै पत्रकारलाई पनि सोध्यो भने चाहिँ एकचोटि मन्त्री बन्न पाए त हुन्थ्यो भन्छन् कि। किन भन्छन् मलाई यो अमेरिकामा त सायद नेसनल ड्रिम होइन होला त, होइन, फिनल्यान्डमा त होइन होला, अथवा चाइनामा त होइन होला मन्त्री बन्ने। यो नेपालमा चाहिँ किन यस्तो नेसनल ड्रिम भनेको यो मन्त्री पदलाई यति ग्लोरिफाई गरे मान्छेहरूले होइन, र त्यो पद ओगटेका व्यक्तिहरूले यति धेरै ग्ल्यामर देखाइदिए होइन। त्यो सुरक्षाको एङ्गलबाट सुरक्षाकर्मीसँग चाहिन्छ, तर यसलाई ग्ल्यामरस देखाउनु म चाहिँ यो हिन्दी मुभीहरूबाट इन्सपायर भए जस्तो लाग्छ कि गलत इन्सपिरेसन लिएपछि त्यो ट्र्याकै गलत हुन्छ भनेर। त्यसले मैले देख्छु कि कतिपय कतिलाई अहिलेकै चुनावमा जो पनि चुनाव लड्नुहोस् भन्छ होइन, युवाको हावा छ भन्छ नि त्यसमा। अनि युवाको हावा छ भन्दामा किन हावा छ भन्ने कुरा बुझ्नु पऱ्यो कि यो फन्डामेन्टली के गल्तीले गर्दाखेरि होइन, यो लामो समयदेखि मान्छेले पद ओगटेर बसे, छोड्न खोजेनन्, राम्रा ट्यालेन्ट्सहरूलाई दबाएर राखे, त्यसले गर्दाखेरि पब्लिकले चेन्ज चाहेका हुन् कि।
तर चेन्ज चाहँदैमा खालि उमेरले कम युवाहरू जोसुकै आइदिनु भनेर चाहेको होइन नि त। त्यहाँ त रेस्पोन्सिबल व्यक्ति त पुग्नु पऱ्यो, जानकार व्यक्ति पुग्नु पऱ्यो, त्यहाँ पुगेर सही गर्छु भन्ने नियतका साथ पुग्नु पऱ्यो। त्यो चिजमा चाहिँ फिल्ट्रेसन भएन भने फेरि अर्को ठुलो दुर्घटना घट्छ। त्यसको फाइदा चाहिँ फेरि हिजोको दिनमा शासन गरेर बस्नेहरू जो कुर्सीसँग टाँसिएका व्यक्तिहरूले त्यसको फाइदा चाहिँ लिन सक्छन् जस्तो मलाई लाग्छ।
तपाईँको बुझाइमा त्यो राजनीति भनेको चाहिँ के हो?
होइन, राजनीति भनेको यो हजुरको नीति बनाउने र नीतिलाई इम्प्लिमेन्ट गर्ने यो सबैभन्दा ठुलो प्लेटफर्म हो। यसलाई त तपाईँ भर्बको रूपमा पनि लिन सक्नुहुन्छ, कामै हो यो होइन। राजनीति पनि एक किसिमको काम हो, तर यो काम चाहिँ कस्तो भन्दाखेरि व्यक्ति विशेष भन्दा पनि यो एउटा ब्रड काम हो। म बाहेक को सोच्न सक्ने क्षमतावाला यो काम हो होइन। र मैले पब्लिक गुडको लागि के गर्न सक्छु होइन, अथवा कुनै पनि समस्यालाई चाहिँ ब्रड रूपमा बुझ्ने, कुनै पनि समस्याको ब्रड समाधान खोज्ने र कुनै पनि समस्यामा काम गर्दाखेरि चाहिँ आफू बाहेकको सोचेर पब्लिक एम्पेथी राखेर गर्न सकिने काम चाहिँ राजनीतिको एउटा ठुलो डिफाइन्ड पार्ट हो जस्तो मलाई लाग्छ।
तपाईँ अब मधेसबाट चुनाव लड्छु भन्दै गर्दाखेरि ती भोटर, तपाईँका भोटर त एकदमै गरिब छन्, उनीहरूले रोजगारी पाएका छैनन्, राम्रो शिक्षा छैन, स्वास्थ्य राम्रो छैन, उनीहरूको पहुँच स्थानीय सरकारसँग पनि छैन। के एजेन्डा लिएर जानुहुन्छ?
होइन, यस्तो छ। अब यो तपाईँले भन्दै गर्दाखेरि यो हिस्ट्रीसँग, इतिहाससँग जोडिने विषय हो होइन। मधेसका मेरा भोटरहरूको अवस्था चाहिँ काठमाडौँका भोटर, पोखराका भोटर, विराटनगरका भोटर भन्नुहुन्छ नि, उहाँहरूभन्दा निकै नै विकराल अवस्था छ। म आफै पनि यो प्रत्यक्ष यो चुनावी राजनीतिमा होमिएको 8 वर्ष भयो, जब म जितेको अस्ति भर्खर 79को चुनावमा म जितेर जनप्रतिनिधि भएँ। त्यो हेर्दै गर्दाखेरि मैले आफ्नो क्षेत्रमा आफूले सकेको इन्टरभेन्सन गरेको छु र त्यहाँ विकासका कामहरूदेखि लिएर सदनमा बोल्ने कुरादेखि लिएर सबैमा आएको छु। तर अब चाहिँ अझ ब्रड रूपमा यसपालिको चुनावले एउटा नयाँ दिशा दिन्छ कि एउटा नयाँ सङ्कल्पका साथ।
मधेसी जनताहरू विभेदमा छन्, यो सत्य हो कि भाष्य हो?
पक्कै पनि एकदम सत्य कुरा हो। मधेसी जनताहरू दुई किसिमले विभेदमा छन्। एउटा चाहिँ गलत लिडर चुज गरेर पनि विभेदमा परिरहे होइन, अर्को शिक्षाबाट कुनै हदसम्म वञ्चित भएर अथवा कुनै हदसम्म डेलिबरेटली आफूलाई टाढा राखेर पनि विभेदको शिकार भएका हुन्। मधेसबाट पटक पटक जनप्रतिनिधि बन्न सकेका व्यक्तिहरूले चाहिँ त्यो वर्गको लागि काम नगरेर आफ्नो लागि व्यक्तिगत, आफ्नो परिवारका लागि काम गरेर होइन, र कहिले पनि चाहेनन् कि त्यो वर्गबाट नै त्यो वर्गको उत्थान होस् र त्यहाँबाट नै भोलिको दिनमा चाहिँ राज्यको नीतिमा, नीति निर्माणको तहसम्म ती व्यक्ति पुगुन् भनेर चाहेन। त्यो डबल स्ट्यान्डर्डले गर्दा पनि धेरै विभेदमा परेका र धेरै पछाडि रहेका जस्तो मलाई लाग्छ। जबकि मधेस इमेन्स पोटेन्सियल बोकेको ठाउँ हो होइन। तपाईँको पहाड र मधेसको भौगोलिक अवस्था हेर्ने हो भने अथवा छिमेकी राज्यसँगको जुन एक्सेस छ मधेसमा होइन, त्यो हेर्ने हो भने होइन, अथवा खेतीजन्य कृषिजन्य जमिनको कुरा गर्ने हो भने हरेक हिसाबले मधेस ठुलो पोटेन्सियल बोकेको ठाउँ। खालि त्यहाँ अलिकता यो लिडरसिपले अथवा हिजोको दिनमा कन्टेम्पोरेरी पार्टीहरूले पनि मधेसलाई अलिकता मार्जिनलाइज गरेर राखेको देखिन्छ कि त्यसले गर्दाखेरि मधेसी जनता अलिकति पछाडि परेका।
ओके, अब म अलिकति पोलिटिकल टपिकमा आउन चाहन्छु।
हजुर,
जस्तो अहिले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरता भयो भनिन्छ नि, यो अस्थिरताको कारण यो संविधान हो कि नेताको प्रवृत्ति?
म चाहिँ संविधानलाई दोष दिन्न। हेर्नुहोस्, यो अस्थिरताको कारण एउटा इलेक्टोरल हाम्रो सिस्टमले पनि अलिकति एक किसिमको त्यसलाई अलिकता क्रेडिट दिन सकिन्छ, तर नेताहरूको प्रवृत्तिले अघि तपाईँले अघि सुरुमै इन्टरभ्यूको सुरुमै मसँग चाहिँ आइडियोलोजीको विषयको कुरा गर्नुभयो कि कुन आइडियोलोजीमा हाम्रा नेताहरू ड्रिभन छन् भन्ने कुरा त उहाँहरूले बुझेर पनि बुझ पचाइरहनु भएको छ होइन।
त्यो त पैसा र कुर्सी देखिन्छ आइडियोलोजी भनेकै।
एक्ज्याक्टली। अनि उहाँहरूका तलका कार्यकर्ताहरू अथवा सब नेताहरू भनौँ न, उनीहरूले पनि या बुझेर बुझ पचाइरहेछन् या नबुझेर उहाँहरूले जे भनिदिनु भयो अन्धविश्वास गरेर हिँडेका छन् कि कुन पार्टी कोसँग कहिले के गठबन्धन, कहिले गठबन्धन फुट्ने, कहिले एकता हुने भन्ने कुरा त यहाँ त कुनै ठेगानै रहेन कि। त्यो तपाईँले भने जस्तो यो पैसा र कुर्सीको लागि चाहिँ एभ्रिथिङ is fair भनेर, एभ्रिथिङ is never fair के यो भन्दाखेरि मात्र एभ्रिथिङ is fair भन्छ नि, everything is fair in war and love भन्छ, पोलिटिक्स भन्छ, everything can never be fair.
छैन। रहबरजी, तपाईँले निर्वाचन प्रणालीको कुरा गर्नुभयो नि, धेरै महँगो छ, सामान्य मानिसले निर्वाचन लड्न सकिँदैन भन्छन्। कति खर्च गर्नुपर्छ, यसमा विसङ्गति के छ? एउटा देश विकासको भिजन पनि छ, स्पष्ट उसँग एउटा आइडियोलोजी पनि छ, जनतासँग भिजेको पनि छ, तर ऊ नेता बन्न सक्दैन। कारण यही निर्वाचन प्रणाली हो।
पक्कै पनि अब निर्वाचन तपाईँले खर्चको कुरा गर्नुभयो होइन, निर्वाचन यो देशमा अति खर्चिलो छ। मधेसमा भन्नुहुन्छ नि, मैले भन्ने साक्षरताको कमीले गर्दाखेरि मान्छेले यो सुरुदेखि इतिहास हिस्टोरिकली यसलाई कस्तो भने निर्वाचनलाई चाहिँ एउटा मेलाको रूपमा चाहिँ विगतका नेताहरूले देखाइदिएका छन् कि। म 74मा चुनाव लड्दै गर्दाखेरि म मेयरमा चुनाव लडेँ, मैले त्यतिखेर 8,500 भोट जति ल्याएँ। सुरुदेखि अन्त्यसम्म मलाई सबैले के भन्थ्यो भन्दाखेरि बिना पैसा खर्च गरेर चुनाव जितिन्छ, बिना पैसा खर्च गरेर, म चाहिँ पैसा खर्च नगरेर चुनाव जित्न सकिन्छ भन्थेँ कि। अब चुनावमा त हामीले एजेन्डा लिएर जाने हो होइन, हामीले आफ्नो व्यक्तित्वको बारेमा कुरा गर्ने हो, मैले के ल्याउन सक्छु भन्ने कुरा गर्ने हो र जनतालाई चाहिँ तपाईँको अवस्था यो छ, यहाँबाट यहाँ हामी पुर्याउन सक्छौँ भन्ने कुरालाई आफूलाई कसरी तपाईँले ब्रान्डिङ गर्ने भन्ने कुरा हुन्छ। परिचालनमा खर्च हुनु त्यो पक्कै पनि परिचालनमा तपाईँसँग हिँड्ने साथीभाइहरू होइन, तपाईँलाई साथ दिने साथीभाइहरू, तपाईँले खाना खाँदाखेरि उहाँलाई भोकै राखिदिने कुरा त हुन्न, उहाँहरूसँग सँगै खानुहुन्छ, त्यो कुरा एउटा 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 विषय हो। तर डाइरेक्टली भोट इन्फ्लुएन्स गर्ने गरी पैसाले भोट किन्ने होइन, अथवा भनौँ न म एउटा ठाउँमा चाहिँ म सम्झिन्छु कि त्यहाँ म भोट माग्थेँ स्थानीय चुनावमा होइन, प्रदेशको चुनावमा भोट माग्थेँ, सबै एकदम ठिक थियो। अनि त्यतिखेर एकजना नेताले चाहिँ एकजना क्यान्डिडेटले के गर्यो भन्दाखेरि त्यहाँ एउटा ईदगाह भन्छौँ कि ईदको नमाज पढ्ने ठाउँ मुस्लिमहरूको, त्यहाँ गएर रातारात ढलाइ गरिदिए, 5 लाख रुपियाँ खर्च गरेर ढलाइ गरिदिए कि त्यो पुरा गाउँ नै पल्टिदियो। उनीहरूले के भन्यो होइन रहबर चाहिँ एकदम राम्रो मान्छे हुन् होइन, तर उसले हाम्रो ईदगाहमा चाहिँ ढलाइ 5 लाख खर्च गरेर ढलाइ गरेर त्यसैले यसपालि उसलाई भोट दिन्छु भने कि त्यो भने त्यो पैसाको इन्फ्लुएन्स होइन ले कत्रो भोटमा चाहिँ टर्न अराउन्ड ल्याउँछ भने त्यो पुरा गाउँले मलाई भोट दिएन कि। They all like me, उनीहरूलाई म एकदम आज अस्तिको चुनावमा त मलाई सबैले भोट दिएका छन् होइन, तर त्यतिखेर चाहिँ हामीलाई उहाँ एकदम मनपर्छ, तर यसपालि चाहिँ उहाँलाई दिदी भने कि मैले कसरी पैसाले जित्दो रहेछ भन्ने कुरा मैले तपाईँलाई एउटा सानो इक्जाम्पल देखाएको। पाहाडमा कुरा गर्नुहुन्छ भने पाहाडमा मतदातालाई मतदान केन्द्रसम्म ल्याउन चाहिँ क्यान्डिडेटको खर्च हुन्छ, टाढा टाढाबाट ल्याइदिनु पर्ने, बसमा ल्याइदिनु पर्ने, गाडीमा ल्याइदिनु पर्ने, अथवा काठमाडौँबाट उडाएर लगिदिनु पर्ने, त्यो खर्च छ। कतिपय ठाउँमा त हजुरको अब यो विकृतिको कुरा मैले गरेँ, फेरि यसलाई पोजिटिभली नलिउँ, 3टा मतको लागि दुई दुई बोतल ब्ल्याक लेबल खुल्छ भन्छन् कि। भन्छ यो इलेक्सनलाई कति महँगो पारेका त, यो महँगो कसले पार्यो भन्दाखेरि जनताले पारिदिएका होइनन् कि, फेरि यो क्यान्डिडेटले पारिदिएको, यो बिडिङ जस्तो भयो कि मैले यति दिन सक्छु उसले कति दिन सक्छ भनेर। अनि त्यो हुँदै गर्दाखेरि जो सचेत छन्, जस्तो काठमाडौँमा म चुनाव एकदम सजिलो छ भन्छु कि काठमाडौँ चुनाव चाहिँ एउटा लाइफस्टाइलमै जान्छ, आफ्नो बिहान बेलुका आफ्नो भोट माग्यो, हिँड्यो, बोल्यो, एजेन्डा राख्यो, किन यहाँ सचेत जनता बढी छन्। तर गाउँहरूतिर मधेसतिर चाहिँ जनतालाई कस्तो लाग्छ भन्दाखेरि यही त हो नि, 5 वर्षमा एकचोटि यिनीहरूले खर्च गर्ने हो, हामीले के लिन सक्छौँ भन्ने। मैले एकचोटि चाहिँ हजुरको 74को चुनावमा एनालाइज गरिदिएको थिएँ कि एउटा भोट बराबर 1000 रुपियाँ खर्च गर्छ होइन, त्यो 1000 रुपियाँमा तपाईँहरूले लगभग 1800 दिनको 1000 रुपियाँ तपाईँले तिर्नुहुन्छ, त्यो भनेको लगभग 40 पैसा पर डे हो कि तपाईँहरू 40 पैसाको लागि बिकिरहनु भएको छ भनेर मैले त्यतिखेर भाषणमा भनेको थिएँ कि त्यो पक्कै पनि कहीँ 1000, कहीँ 2000, कहीँ 5000, कहीँ 10,000 होइन, पैसा दिएर भोट लिने जुन सिस्टम छ नि त्यसलाई चाहिँ डिफाइन गरेर राखिदिएको छ नि किताबमा। त्यो ब्रेक गर्न चाहिँ तपाईँ हामी जस्तो अलि अलि सचेत तरिकाले लाग्ने लजिकल कुरा गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ। म किन तेस्रो चुनावमा किन जित्यो होला जस्तो लाग्छ कि म त त्यही रहबर अन्सारी हो नि त, पहिलो चुनावमा पनि त्यही हुँ, दोस्रोमा पनि त्यही हुँ, तेस्रोमा पनि त्यही हुँ, तर त्यो इस्टाब्लिस गर्न मलाई टाइम लाग्यो।
उम्मेदवारको एभरेजमा संसदीय निर्वाचन लड्दाखेरि एकदमै नोमिनल भनेको चाहिँ 1 करोड रुपियाँ खर्च हुन्छ, देखि 5 करोड, 10 करोड, 15-20 करोडसम्म खर्च गरेको हामी सुन्छौँ। त्यो पैसा आउँछ कसरी, खर्च हुन्छ कसरी, त्यो जितिसकेपछि त्यो पैसा उठाउनु पर्छ होला, उठ्छ कसरी?
हो, म हजुरलाई यसमा एकदमै राम्रो हजुरले प्रश्न गर्नुभयो। म मधेस प्रदेश सभामा चुनाव जितेर गएँ होइन, 107 जना हामी त्यहाँ छौँ, 64 जना प्रत्यक्ष निर्वाचित छन्। लगभग धेरैजनासँग मैले सोद्धाखेरि कसैले पनि मलाई, कसैले मेरो 1.5 करोड खर्च भयो भन्छ, कसैले 2 करोड भयो भन्छ, कसैले 4 करोड भयो भन्छ होइन। मलाई अचम्म लाग्छ कि केमा खर्च भयो त? म पनि 3 चुनाव लडिसकेको छु, यसरी 1.5 करोड 2 करोड 4 करोड मेरो कहिले पनि खर्च भएको छैन होइन। चुनाव खर्च मैले भने बेसिक परिचालनको खर्च चाहिँ लाग्छ नै, तर अत्याधिक खर्च गर्ने भनेको क्यान्डिडेटले चाहिँ त्यो चुनाव हार्ने डरले खर्च गर्छ र अर्को कम्पिटिसन कस्तो छ भन्ने कुराले। अनि यसले गर्दा के भने जसले 2 करोड 4 करोड खर्च गर्छ उनीहरूले चाहिँ त्यो पैसा निकाल्न खोज्छन्। त्यहाँ सेवाको भावनाले गइरहेको हुँदैन, त्यो व्यापारको भावनाले गएको हुन्छन् कि मैले यति पैसा लगाएँ अब कति। मैले यसो भन्दाखेरि प्रदेश सभामा मेरो सबै तलब सलब काटेर कति 70-80 हजार जति आउँछ होला जस्तो लाग्छ मलाई, सबै तलब सुविधा सबै गरेर 70 हजारकै रूपमा तपाईँले त्यसलाई क्यालकुलेट गर्नु भने 8.5 लाख रुपियाँ वर्षको भयो, 5 लाखमा 40 लाख, 42 लाख 50 हजार होइन। म as a rational candidate, rational voter के भन्छु भन्दाखेरि राजनीति मैले भलिन्टियर सर्भिस हो भन्छु होइन, मेरो आफ्नै केही काम छ जसबाट म दुई पैसा कमाउँछु होला अथवा मेरो पैतृक केही सम्पत्ति होला, त्यो एउटा विषय। तर त्यो रेन्जभित्रमा बसेर मैले खर्च गर्छु, जुन कि त्यो रेन्जभित्र खर्च गर्नु भनेको नेपाल सरकारले अथवा निर्वाचन आयोगले तोकेको रेन्ज पनि हो हुन्छ भने that is normal आजको दिनमा, किनभने म फोकटमै चुनाव लड्छु भनेर हुन्न। अरू कुरा अब त्यो रेन्जभित्र कतिले सहयोग पनि गर्छन्, कति साथीभाइहरूले, आफ्नै फ्यामिली मेम्बरहरूले, साथीभाइहरूले होइन, ल तपाईँलाई चुनावमा मैले भने काठमाडौँमा क्यान्डिडेट भोट माग्न जाँदाखेरि बुढा आमा बुवाहरूले चाहिँ कति क्यान्डिडेटलाई चाहिँ झोलामा चाहिँ सुन्तला स्याउ राखेर पनि दिइदिन्छन् कि तपाईँहरू खानु होला भनेर दिन्छन् कि, त्यो चेतना छ यहाँ होइन। त्यही लेभलको चेतना मधेसमा भेटिन्न। त्यसले गर्दा एउटा लिमिटमा बसेर खर्च गर्नु त त्यो वाजिब हो। भलिन्टियर काम हुँदाहुँदै पनि तपाईँ जननिर्वाचित भइसकेपछि तपाईँको तलब सुविधाले चाहिँ त्यो कुरा कभर गर्छ। तर अत्याधिक खर्च गरेर 1.5 2 करोड 4 करोड, मैले त पर्सा बाह्रमै 8-8 करोड खर्च गरेका क्यान्डिडेटहरूलाई मलाई थाहा छ कि किन गर्छन् होला त, किन उनीहरूले के एक्सपेक्टेसन गर्छन् भन्दाखेरि यसबाट यहाँबाट म गइसकेपछि एकपटक म मन्त्री हुन पाएँ भने अथवा निर्वाचित भएको स्टेटसबाट पनि मैले धेरै लाभ लिन सक्छु। व्यापारिक होइन, मेरो कसैको कुनै काम यो कस्तो भन्दाखेरि यो निर्वाचित हुनु भनेको एउटा सर्टिफाइड एजेन्ट बन्ने पनि साधनको रूपमा ल्याएको छन् कि मान्छेहरूले।
मिटर ब्याजमा उठाउँछु
पब्लिकले जस्तै भनौँ न, कुनै व्यापारीले कुनै पब्लिकले पत्याउनु पऱ्यो नि तपाईँले यो काम गराइदिनु सक्नुहुन्छ भन्दाखेरि त्यसलाई पनि एउटा धन्दाको रूपमा चलाइरहेका छन्। 20 लाख 50 लाख 1 करोड लिएर यो काम गराइदिन्छ, त्यो कारण अब निर्वाचित भएपछि त्यो ब्याच लाग्छ नि त, तपाईँ जनप्रतिनिधि हो, पात्र हो तपाईँ यो देश चलाउने भने त्यसरी
भनेको अहिलेको इलेक्टोरल सिस्टममा गरिब मानिसहरूले अथवा मिडल क्लासको मानिसहरूले त यो निर्वाचनमा उठ्ने भन्ने कल्पनाभन्दा बाहिरको विषय रहेछ।
होइन एकदम कल्पना गर्ने विषय हो यो। अहिले समानुपातिक प्रणाली जुन छ नि त्यसलाई पनि त निर्वाचनै हो नि, त्यो पनि होइन, समानुपातिक निर्वाचन भन्छौँ हामी कि, तर त्यसलाई चाहिँ चरम मिसयुज भएको छ, दुरुपयोग भएको छ कि, चरम दुरुपयोग त्यो विभिन्न दलले गरेका छन्, विभिन्न नेताहरूले गरेका छन्। यदि मैले भन्छु नि प्रणालीमा कुनै पनि किसिमको मिस्टेक छैन। तपाईँको 40% समानुपातिक त्यसबाट ल्याउनु भनेको त्यो त ठुलो कुरा हो नि त। कसको लागि भन्दाखेरि सीमाङ्कृत वर्गको लागि, दलित महिलाका लागि, खस आर्य महिलाका लागि, मुस्लिमका लागि होइन, सबैका लागि छ त, त्यहाँ जनजातिका लागि छ। भने चाहिँ उनीहरू चाहिँ सबै करोडपति नै हुन् भनेर त राखेको नि त उनीहरूको लागि स्पेस। चुनाव लड्न सक्दैनन्, तर उनीहरू पनि राज्यको नीति निर्माणको तहसम्म पुग्नुपर्छ। उनीहरूलाई पुग्नको लागि एउटा दिएको आरक्षित बाटो हो, त्यसलाई पनि हाइज्याक गरेर होइन ती पनि पैसावालाहरूको लागि नै राखिदिएपछि त त्यहाँ चाहिँ मिसयुज भएको छ, त्यो चाहिँ चरम मिसयुज भएको छ। त्यो कुरा चाहिँ करेक्सन हुनुपर्छ जस्तो लाग्छ मलाई।
के अब यो 82को निर्वाचनपछि उही अनुहार उही कथा होला कि कथामा अनुहारमा परिवर्तन आउला?
केही हदसम्म अनुहारमा त परिवर्तन आउँछ जस्तो मलाई लाग्छ। किनभने अब भर्खरै अस्ति भर्खरको जेनजी आन्दोलनदेखि लिएर जुन आम नागरिकमा जुन किसिमको वितृष्णा छ पुराना अनुहारसँग होइन, कतिपय पुराना अनुहार राम्रै भए पनि मान्छेको एउटा नेरेटिभै क्रिएट भइसक्यो कि हामी पुरानो दललाई दिन्नौँ भनिदिन्छन् कतिले होइन। त्यसबाट चाहिँ नयाँ अनुहारहरू पक्कै पनि आउँछन्। ती नयाँ अनुहारहरू खालि अनुहारमै मात्र राम्रो हुन् कि चरित्र पनि राम्रो हुन् भन्ने कुरा चाहिँ ठ्याक्कै अहिले म भन्न सक्दिनँ। यदि अनुहार र चरित्र दुइटै राम्रो छन् भने त्यसले नयाँ कथा चाहिँ लेखिन्छ होला।
तपाईँ एकदम राइट पोइन्टमा आउनुभयो।
तर हजुर,
जुन अहिले नयाँ अनुहारहरू आएका छन्, नयाँ दल पनि आएका छन्, के लाग्छ त्यो अनुहार मात्र नयाँ हो, दल मात्र नयाँ हो कि चरित्र पनि उनीहरूको नयाँ होला?
यस्तो यो देशमा धेरै दलहरू आयो कि, अनि दल ल्याउँदाखेरि चाहिँ राम्रै नियतका साथ, राम्रै इन्टेन्सनको साथ दल आउँछ, तर त्यो दल कहिले दलदलको रूपमा परिणत हुन्छ भन्ने कुरा त्यो दलकै लिडरहरूले पनि रियलाइज गर्न सक्दैन कि। त्यो किन गर्न सक्दैन भन्दाखेरि एउटा अर्कै जोनमा हुन्छन् कि दललाई ठुलो बनाऊ, धेरैभन्दा धेरै प्रतिनिधिहरू जितुन् होइन, विनिङलाई नै मात्र प्रायोरिटाइज गरेर, गणितलाई मात्र प्रायोरिटाइज गरेर। मैले भन्छु कि अब अहिले मेरो हिजोसम्मको पार्टीले भनौँ न गणितमा बढी फोकस गरिदियो, विज्ञानमा गरेन। जतिखेर माओवादीले चाहिँ विज्ञानलाई प्रायोरिटीमा राखेको थियो नि, त्यतिखेर माओवादी धेरै अगाडि बढ्यो, ती एजेन्डाहरू इस्ट्याब्लिस भयो कि। गणितीय खेलमा आइसकेपछि, गणितीय खेल त हो नै, राजनीति गणितीय खेल त पक्कै पनि हो, तर विज्ञान छोड्न सकिन्न कि। यो दलहरूले जब विज्ञान छोडिदिन्छ नि त्यतिखेर दल दलदलमा कन्भर्ट हुन्छ। त्यो विज्ञान छोडेनन् भने चाहिँ नयाँ आएका दलहरूले पनि यदि एउटा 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 भनौँ न फन्डामेन्टल्सको क्राइटेरियालाई चाहिँ स्ट्रङ पारेर मूल्य र मान्यतालाई प्रायोरिटीमा राखेर लग्ने भने दल दलदल बन्दैन जस्तो लाग्छ। त्यो कुरामा चाहिँ अलर्ट हुनुपर्छ।
नयाँ आएको राजनीतिक दल, अहिले जो नयाँ दल, नयाँ शक्ति र नयाँ आशा लिएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसको पनि एउटा स्पष्ट नीति, विचार र देश बनाउने रोड म्याप आएन भन्छन् नि।
यस्तो अब एउटा त दलै नयाँ हो होइन, कति समय भयो भन्ने कुरा हो। अब यो दल महाधिवेशनमा गएर बिस्तारै दस्तावेजहरू आउँछन्, कुन किसिमको डिरेक्सनमा जान्छ भन्ने कुरा पनि एकदम अहिले हेर्न बाँकी छ ठ्याक्कै अहिले। तर एउटा फेरि मैले यो भन्दै गर्दाखेरि फेरि यही दलप्रति मैले मेरो त्यो भनेर पनि होइन, एउटा राम्रो कुरा के देखिन्छ भन्दाखेरि युवाहरू, राम्रा विचार बोकेकाहरू, राम्रा मूल्य मान्यता भएकाहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने इन्टेन्सन चाहिँ यो दलमा देखिएको छ। त्यो चाहिँ एक किसिमको प्रकाश हो। यो अँध्यारोमा चाहिँ, अँध्यारो राजनीतिमा एक किसिमको प्रकाशको सङ्केत हो होइन। अब यो कतिको यसले प्रकाश छर्न सक्छ भन्ने कुरा चाहिँ अझ हेर्न बाँकी छ।
तपाईँ प्रकाश खोज्दै हुनुहुन्छ।
त्यो समयले बताउला हजुर।
ओके, तर वार्षिक रूपमा 8 देखि 10 लाख युवाहरू देश छाडिरहेका छन्। एउटा निराशाको कारणले गर्दाखेरि पनि हुनसक्छ। यो देशमा यो पोलिटिकल जुन अस्थिरता छ यो कहिले अन्त्य हुँदैन, सधैँ वाद विवाद झगडा मात्रै भइरहेको छ। अर्को रोजगारी उत्पादन पनि छैन। उनीहरूलाई समेट्ने कार्यक्रम त कसैले पनि ल्याएनन्, नयाँ भन्नेले पनि ल्याएनन्, पुरानोसँग छँदै थिएन।
यसको कारण के हो भन्दाखेरि हेर्नुहोस्, अब यो युवाहरू 8-10 लाख युवाहरू छोड्दै देश छोडेर गइरहेछन्, किन भन्दाखेरि यहाँ अपर्च्युनिटी छैन भन्छन् कि। यो अपर्च्युनिटी किन क्रिएट भएनन् होइन? कृषिमा यत्रो सम्भावना छ भन्छौँ हामीले। अब जस्तै संसारमै यो ग्लोबमै हामीले भन्ने हो भने नेपालले आफूलाई कसरी चिनाउने त? केले चिनाउने? आइटीले चिनाउने हो कि होइन, हेल्थ सर्भिसेसले चिनाउने हो कि इन्फ्रास्ट्रक्चरले चिनाउने, केले चिनाउने भन्दाखेरि अहिलेको एकदम सबैभन्दा नेपालले आफूलाई विश्व मानचित्रमा चिनाउन सक्ने एजेन्डा भनेको क्लाइमेट चेन्ज हो। हामी त माउन्ट एभरेस्ट भएको देश हौँ होइन, यत्रो ग्रिन रिसोर्सेस भएको देश हौँ भनेपछि किन सकेनौँ? अथवा हामी why couldn't we become climate champions होइन? हामीले आफ्नो एउटा युनिक आइडेन्टिटी चाहिँ संसारको अगाडि किन राख्न, हाम्रो एउटा बार्गेनिङ पावर चाहिँ किन भएन भन्दाखेरि हामीभित्र भएका लिडर्सहरूले अथवा हामीभित्र भएका पोलिटिकल इन्स्टिट्युसन्सहरूले चाहिँ मेरिटोक्रेसीलाई चाहिँ कहिले पनि प्रायोरिटी दिएन। जस्तै नेपाली काङ्ग्रेस भनौँ, नेकपा एमाले भनौँ, माओवादी केन्द्र भनौँ, यी सबै दलमा सबै मान्छे सबै नेता खराबै त होइन होला नि त। यहाँ पनि राम्रा विचार गर्न सक्ने व्यक्तिहरू, कुनै समयमा युवा अवस्थामा रहेका व्यक्तिहरू उनीहरू पछाडि परे होइन। पछाडि पर्नुको कारण के छ भन्दाखेरि सधैँ त्यो मेरिटोक्रेसीलाई चाहिँ दबाउँदै लग्यो कि त्यसलाई प्रायोरिटीमै राखेनन्। भनेपछि अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि यदि दलहरूले राम्रा व्यक्तिहरू, राम्रा ट्यालेन्टहरूलाई चाहिँ पोलिसी मेकिङमा मोबिलाइज गर्न सक्यो भने हाम्रो अहिलेको जुन र कन्डिसन छ नि यसलाई चाहिँ इकोनोमिकली बेनिफिसियल कन्डिसनमा कन्भर्ट गर्न खासै समय लाग्दैन जस्तो लाग्छ मलाई।
नेपालमा वार्षिक 1600-1700 अर्ब रेमिट्यान्स भित्रन्छ। खै त सदुपयोग, त्यो करिब बजेटकै हाराहारीमा होला त्यो।
एकदम
कहाँ जान्छ त्यो पैसा, कहाँ छ त्यो पैसा?
यस्तो भयो। मैले अब त्यही कुरा भन्छु, यो रेमिटेन्सबाट आएको पैसाहरू चाहिँ हामीले हेर्दाखेरि हाम्रो रिइन्भेस्टमेन्ट कहाँ छ भन्ने कुरामा एकदम इम्पोर्टेन्ट छ कि। तपाईँले अलि 15-20 वर्षको यो प्याटर्न हेर्नुभयो भने रेमिटेन्सबाट आएको पैसा धेरै जसो चाहिँ अनप्रोडक्टिभ कुराहरूमा चाहिँ इन्भेस्ट भयो कि। म मेरै गाउँघरकै कुरा भन्छु, गल्फमा काम गरिरहेका छन्, खाडीमा काम गरिरहेका छन् होइन, त्यहाँबाट पैसा पठाउँछन्। पैसा पठाएपछि यहाँ धेरै जसो पैसा चाहिँ घर बनाउनमा, लाइफस्टाइलमा होइन, महँगा मोबाइलमा, अथवा कति पैसा त पक्कै पनि बच्चाहरूलाई पढाउन पनि खर्च भइरहेछ। धेरै जसो पैसा चाहिँ यो एन्टरप्राइजिङ काममा चाहिँ लागेन जस्तो लाग्छ कि मलाई। कस्तो हुन्छ भन्दाखेरि 10 वर्ष 15 वर्ष आफ्नो युथ अवस्थामा काम गरिरहेका छन्, काम गरेर लगातार 15 वर्षसम्म पैसा पठाए, बल्ल तल्ल घर अलिक सेटल भयो होइन। हिजो फुसको घरमा बस्थे, झोपडीमा बस्थे भने अब पक्का घरमा, दुई तला घरमा बस्छन्। अनि घर सबै बनेर त्यो व्यक्ति फिर्ता आउँछन्। फिर्ता आएपछि नेपालमा चाहिँ इकोनोमिक अपर्च्युनिटी भेट्दैनन् कि उनले अलिअलि सेभिङ्स लिएर आएका हुन्छन्। त्यसपछि 2 वर्ष 3 वर्ष 4 वर्ष त्यो फ्रस्ट्रेसनका साथ बाँच्दा बाँच्दा त्यो पैसा पनि सकिन्छ, ऋण लाग्छ, फेरि ब्याक टु लुप हुन्छ। भनेपछि यहाँ इकोनोमिक अपर्च्युनिटी क्रिएट गर्ने त्यो जिम्मेवारी चाहिँ, त्यो अभिभावकता चाहिँ राज्यले लिनुपर्छ। त्यो राज्यले नलिदिएको जस्तो लाग्छ। म एकदम सानो उदाहरण दिन्छु कि अहिले मैले आफ्नो क्षेत्रका, अब यो मैले कोही नबोलेको कुरा आज पब्लिक मैले भन्छु, मैले आफ्नो क्षेत्रको लगभग 8 जना विद्यार्थीहरूलाई, +2 गरेको विद्यार्थीहरूलाई काठमाडौँमा अहिले मैले IT पढाइरहेको छु कि होइन। जसरी तसरी उनीहरूले नपढिदिएको भए उनीहरू या खाडी जान्थे होइन, या चाहिँ कुनै यस्तो नामको मात्रै एउटा डिग्री बिबिए सिबिए पढेर जाँच दिने, बाँकी अरू काम गर्ने भएर अनप्रोडक्टिभ भएर निक्लिन्थ्यो कि। अनि अब मैले IT नै किन पढाएँ होला अहिले भन्दाखेरि, अरू चिज किन पढाइनँ भन्दाखेरि मैले के देखेँ भने यो 4 वर्षमा यिनीहरूले यदि यो डिग्री लिएर होइन यिनीहरू केपेबल भइदियो भने आफूलाई त सस्टेन गर्छन् गर्छन्, र त्यसको थ्रु उनीहरूले आफ्नो फ्यामिली र समाजमा पनि त्यसको ठुलो इम्प्याक्ट दिन सक्छ कि। एउटा IT graduate कस्तो हुन्छ भन्दाखेरि IT graduate मात्र होइन, आइटीको जानकार व्यक्ति चाहिँ संसारसँग कनेक्टेड हुन्छ कि। संसारसँग कनेक्टेड हुन्छ भन्दाखेरि ऊ हेल्थसँग पनि कनेक्टेड हुन्छ, एजुकेसनसँग पनि कनेक्टेड हुन्छ, इन्भाइरोमेन्टसँग पनि, सबै चिजसँग ऊ कनेक्टेड हुन्छ र ऊ जानकार व्यक्ति हो। यदि हामीले अहिले मैले देखेको मधेसमा होइन, हामीले 5000 IT graduate create गर्न सक्यो भने त्यो कुनै ठुलो कुरा होइन कि। म जस्तो एउटा सिम्पल एकजना व्यक्तिले 8 जना यो वर्षदेखि सुरु गऱ्यो भने मेरो अब टार्गेट म 500 त गरौँला नि त, बिस्तारै गर्दै गयो भने यसले पनि ठुलो टर्नअराउन्ड ल्याउन सक्छ। धेरै ठुलो भाषण दिनु पर्दैन कि, धेरै ठुल्ठुलो प्रिन्सिपलका कुराहरू गर्नु पर्दैन। ठ्याक्कै कहाँ इन्टरभिन गर्दाखेरि चाहिँ यसले इम्प्याक्ट पार्न सक्छ भन्ने कुरो हो। 4 वर्ष त मैले कुर्नु पऱ्यो। म हरेक वर्ष 7-8 जना 10 जनालाई गर्ने, 4 वर्षपछि त 40 जनाको एउटा मेरो टिम हुन्छ, उनीहरूले भोलि गएर यो 40 फ्यामिली होइन नि त, यो 40 सोसाइटीका 40 पार्टमा यसको इम्प्याक्ट पर्छ भन्ने कुरा हुन्छ कि। म चाहिँ अब चाहिँ हामीले जनताको लाइफमा होइन, उसको प्रेजेन्टमा र उसको फ्युचरमा हामीले इन्टरभिन गरेर केही इम्प्याक्ट ल्याउन सक्दैनौँ भने बेकारको यो फुस्रो भाषणहरू दिएर ठुल्ठुलो माइक त्यो गरेर चाहिँ आसन ग्रहण र त्यसमा चाहिँ समय नोक्सान गर्नु हुँदैन जस्तो लाग्छ अबका नेताहरूले।
अब यो देशको आजको बिन्दुमा रहेर अबको 5 वर्षपछि 10 वर्षपछि यो देशलाई कहाँ देख्नुहुन्छ तपाईँले? कुनै होप छ?
होप त म त एकदम होपफुल व्यक्ति हुँ, म एकदम अप्टिमिस्टिक व्यक्ति हुँ होइन। किन भन्दाखेरि एउटा ठुलो युवाको जमात छ होइन, र बिस्तारै म यसलाई कसरी हेर्छु भन्दाखेरि हेर्नुहोस्, अपर्च्युनिटी चाहिँ आफै पनि नेपालमा विकास भएन, नेपालका नेताहरूले राम्रो काम गरेन, राज्यले केही गर्नु सकेन भनेर एक किसिमको हामीले दोषारोपण गर्दा गर्दै पनि अन्तर्राष्ट्रिय विकासले पनि एक किसिमको इम्प्याक्ट चाहिँ पारिरहेको हुन्छ कि। जस्तै यसको एकदम सबभन्दा लेटेस्ट र ठुलो इक्जाम्पल एआई हो होइन। हिजो तपाईँहरूले पत्रकारिता गर्दाखेरि कसरी पत्रकारिता गर्नुहुन्थ्यो र आज एआईले त्यसमा कस्तो ड्रास्टिक चेन्ज ल्याइरहेछ भन्दाखेरि त्यसमा तपाईँको डाइरेक्ट लगानी त खासै केही पनि छैन नि त, अथवा यो राज्यको केही लगानी त त्यसमा खासै केही पनि छैन, तर ग्लोबल डेभलपमेन्टले होइन, ग्लोबल टेक्नोलोजिकल ब्रेक थ्रुले पनि कतिपटक चाहिँ हामी जुन पछाडि पऱ्यो नि डेभलपमेन्टमा होइन, त्यसलाई चाहिँ एक्सपिडिएट गरिदिन्छ कि।
हामी पहिला भन्थ्यौँ नि त नेपाल त अरूभन्दा 20 वर्ष पछाडि छौँ, 30 वर्ष पछाडि छौँ भन्छन् नि, तर अबको एआईको डेभलपमेन्टले, अबको टेक्नोलोजिकल ब्रेक थ्रुजले चाहिँ त्यो हिजोको दिनमा हामीभन्दा अगाडिका नेताहरूले गरेको आलसीपन होइन र उनीहरूको नाकामीलाई चाहिँ त्यसले कभर गरिदिने काम गर्न सक्छ भन्दै गर्दाखेरि अबको फ्युचर चाहिँ नेपालमा यदि यसरी अलिकति हामी लजिकल भएर अगाडि बढ्न सक्यौँ र अबको डेभलपमेन्ट बाहिरको टेक्नोलोजिकल प्रोग्रेसलाई हामीले एब्जर्भ गर्न सक्यौँ भने चाहिँ यो ग्याप कम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका वर्तमान मेयर बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा नै गरेको छ।
हजुर,
त्यो सम्भावना छ?
यस्तो अब यो भावी प्रधानमन्त्री भनेर प्रधानमन्त्री नै बन्नको लागि त सङ्ख्या पुग्नु पर्यो, या त आफै पुर्याउनु पर्यो होइन, या अरूको सहयोगमा बन्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि 138 सिट ल्याइदिन्छ भने त त्यसमा त समाउनु कुरै भएन, त्यो उहाँहरूको सहमति नै त्यही भएको हो भनेपछि त्यो सहमतिबाट राष्ट्रिय स्वतन्त्र पार्टी ब्याक हुन्छ जस्तो त मलाई लाग्दैन। किन यो कुनै बन्द कोठामा मात्र भएको सहमति होइन कि यो पब्लिकमा एक किसिमको पब्लिकलाई पनि जुन किसिमको एउटा होपफुल बनाइएको छ होइन, कि अब एउटा काठमाडौँ महानगरमा राम्रो काम गरेको व्यक्ति मेयरलाई चाहिँ यिनले चाहिँ नेपाली राजनीतिलाई अलिकति नयाँ डेफिनेसन र एङ्गल दिएका छन्, यिनलाई प्रधानमन्त्री बनाउँदाखेरि पब्लिकलाई जुन होपफुल बनाएर त्यो होपफुल क्लासलाई भोट हाल्न जुन इन्फ्लुएन्स गर्न खोजिएको छ होइन, र इन्फ्लुएन्स हुन्छन् पनि जस्तो लाग्छ। आफ्नै सङ्ख्या ल्याइदियो भने पक्कै सम्भव छ, तर अब आफूले पर्याप्त सङ्ख्या नल्याएर अरू दलमाथि डिपेन्डेन्ट हुनु पऱ्यो भने चाहिँ त्यसो जे पनि हुनसक्छ।
यस्तो पनि हुनसक्छ कि भोलि कङ्ग्रेस र रासपाको सरकार बन्ला अथवा रासपा र एमालेको सरकार बन्ला, त्यस्तो पनि हुनसक्छ।
यो देशमा त्यस्तो हुँदै आएको हो होइन, र दलहरूले आफूले सङ्ख्या नपुर्याउँदाखेरि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनु त संवैधानिक प्रावधानै छ, त्यो हुन नसक्ने भन्ने कुरा म भन्दिनँ, हुनसक्छ।
तपाईँ आफै एउटा पोलिटिकल पर्सन हुनुहुन्छ, यसो जजमेन्ट अथवा एनालाइसिस गर्दाखेरि रासपाको कति जति सिट आउला?
हजुर, अब मैले अब यसरी देशैभरिको 165 सिटकै प्रेडिक्सन गर्नु त मलाई पनि गाह्रो होला, 275 भनौँ न, 165 प्लस 110 होइन। अहिलेको विम जुन छ अथवा जुन किसिमको चाहिँ पुरानो दल, फेरि मैले यो पुरानो दल छोडेँ भनेर भने होइन है, फेरि यसलाई त्यसरी अन्यथा नलिनु होला। जुन किसिमको मानसिकता बजारमा होइन, मधेसमै भनौँ अथवा यहाँ काठमाडौँमै भनौँ, सहरहरूमा गाउँहरूमा छ, त्यसले हिजो 21 सिट जतिमा सीमित रासोपा आजको दिनमा मलाई लाग्छ कि त्योभन्दा 3 गुणा त कटि नै सक्यो जस्तो लाग्छ मलाई अहिलेको समयमा। होइन चाहिँ भन्दै गर्दा फागुन 21 को चुनाव र अहिले चुनाव भनेको कस्तो हुन्छ भन्दाखेरि यो पहिला त महिनाको ग्याप हुन्छ, त्यसपछि हप्ताको हुन्छ, त्यसपछि दिन, त्यसपछि घन्टाले पनि फरक पर्छ कि प्रत्येक घन्टा।
ओके ओके,
भन्दाखेरि 60 को बेन्चमार्क रासोपाले काटिसकेको अहिले जस्तो लाग्छ मलाई होइन। अब उहाँहरू चुनावमा होमिनु भएपछि कुन रूपले जनतामा जानुहुन्छ, कसरी पोर्ट्रे गर्नुहुन्छ भन्ने कुराले यसले पक्कै पनि अब घटाउने काम त गर्दैन होला, बढाउने काम गर्छ, कहाँसम्म लग्न सकिन्छ भन्ने कुरा अझ हेर्न बाँकी छ।
भनेको कङ्ग्रेस एमालेको पनि त्यही हाराहारी हो।
कङ्ग्रेस एमालेको अहिलेको अवस्थाभन्दा त घट्ने पक्कै देख्छु म होइन। अब कङ्ग्रेस पार्टीका साथीहरूलाई नेताहरूलाई मन नपर्ला मैले भनेको कुरा, पक्कै पनि घट्छ, किन जनताको रुझान त्यहाँ देखिन्न अहिले कन्टेम्पोरेरी पार्टीहरूमा सबैको, पुरानो सबै दलको, चाहे मधेसवादी दलको होस्, चाहे कङ्ग्रेसको होस्, एमालेको, नेकपाको होस् होइन, सबैको घट्ने नै देख्छु। अब रासोपाले कसको सेयर लिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। सेयर त जनताबाटै लिने हो होइन, तर यो स्विङ कहाँ हुन्छ भोट भन्ने कुरा हेर्न अझ बाँकी छ।
अब तपाईँले यति भनिसकेपछि हाम्रो दर्शकहरूले बुझ्ने छन् यो रहबर अन्सारीले किन निलो कोट लगाएका रहेछन् भनेर।
होइन, यो कोइन्सिडेन्ट भनौँ त्यसलाई, त्यो निलो कोटको कुनै मेरो सङ्केत छैन। हजुर,
हामीले सम्भवतः हाम्रो थम्बनेल अथवा टाइटलमा राख्नेछौँ, रहबर अन्सारीले किन निलो कोट लगाए।
निलो मात्र होइन, यसमा सेतो पनि छ, क्रिम पनि छ, ब्राउन पनि छ। हजुर,
अब कतिपयले चाहिँ यो 84मा हुने निर्वाचन 82मा गरेर के भयो त? उही त हो, तिनै नेता आउने हुन्, तिनै अनुहार आउने हो, त्यही कथा दोहोरिने हो भने किन निर्वाचन भइराख्ने? जेनजीले उठाएका अथवा सम्बोधन गर्नुपर्ने, त्यहाँ संविधानमा केही कुराहरू परिवर्तन गर्नुपर्ने छ भने परिवर्तन गरौँ, एउटा राष्ट्रिय सहमति गर्नुपर्ने छ भने सहमति गरौँ। विवाद जहाँको त्यहीँ नै छ, होइन, संविधान जस्ताको त्यस्तै नै छ, जेनजीले उठाएका मागहरू जस्ताको त्यस्तै नै छन्, भनेपछि निर्वाचन गरेर के फाइदा हुन्छ भनिरहेका छन्।
यस्तो निर्वाचन गरेर के नै हुने हो र के नै परिवर्तन हुने हो र नेपाल बाहेक बाहिरका व्यक्तिहरूले भन्दाखेरि चाहिँ त्यो सान्दर्भिक हो होइन। तर म आफै भोटर छु र मैले नि के नै हुने हो र भन्नु चाहिँ त्यो गलत हो। त्यो किन के हुने हो भन्दाखेरि जनताले जसरी भोट हाल्छन् त्यही हुने हो। आजको दिनमा जनताले चाहिँ म स्पष्ट बहुमत फलानु दललाई दिन्छु होइन, अथवा दुई तिहाईको सरकार यो दलले बनाउँछ भनेर दिनु चाह्यो भने त जे पनि हुनसक्छ त होइन। संविधान संशोधन गर्ने त बाटो छ नि त। के अपरिपक्व कुराहरू छन्, पूर्णता नपाएका कुराहरू छन्, के चेन्ज गर्न सकिन्छ, के आवश्यक छन् भन्ने कुरा त त्यो जनताको हातको कुरा हो कि। यो कस्तो भन्दाखेरि माथिबाट कसैले लादिने कुरा त होइन नि, ल तिम्रो यति सिट, तिम्रो यति सिट, तिम्रो यति सिट भनेर के नै हुनेवाला छ भन्ने हो होइन। तर त यस्तो डेमोक्रेटिक इलेक्सन जब हुन्छ भनेपछि त मतकै कुरा, आफ्नो मत सही ठाउँमा दिएर जनता कन्सन्ट्रेट हुन सक्यो भने धेरै कुरा हुनसक्छ जस्तो लाग्छ मलाई।
एकदमै अन्त्यमा तपाईँ अहिले कुनै दलमा नरहेर एकदम फ्री माइन्डमा हुँदाखेरि एउटा नागरिक भएर सोच्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? हिजोको दिनमा माओवादी अथवा कुनमा केमा पोलिटिकल पार्टी कार्यकर्ता नेता होइन दुनियाँ हुन्थ्यो, एकदमै फ्री नागरिक भएर हिँड्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
यो फ्री नागरिक भएर हिँड्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि हिजो पुरै असनको गल्लीमा गाडी चलाउनु परेको थियो, अहिले चाहिँ खाली हाइवेमा चलाउनु पाएको जस्तो महसुस चाहिँ भएको छ। एकदम रिल्याक्स तरिकाले गीत सुनेर होइन, आनन्द साथ खाली हाइवेमा चलाउँदाखेरि धेरै कुरा सोच्न सकिन्छ नि होइन, रमाइला कुराहरू पनि सोच्न सकिन्छ, हिजो पाएको दुःखहरू मनन गर्न सकिन्छ होइन। त्यो फिलिङ चाहिँ छ मलाई। किन भन्दाखेरि धेरै दबाबमा आफूलाई म्यानेज गर्दै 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 विभिन्न प्रकारका दबाबहरू, विभिन्न प्रकारका विसङ्गतिहरू, आफ्नै पार्टीभित्र भएका कुराहरूलाई पनि होइन, एक किसिमको लडाइँ, विद्रोह, विरोध, त्यो सबै बिचबाट अहिले चाहिँ निक्लिन पाउँदाखेरि एकदम फ्री र रिल्याक्स फिल गरिरहेको छु मैले।
फेरि जाने चाहिँ राजनीतिमै हो, घुस्ने चाहिँ असनकै गल्लीमा हो।
राजनीतिमा म छँदैछु जस्तो लाग्छ कि होइन। असनको गल्ली भन्दा नि व्यवस्थित हिसाबले आफूलाई सकेसम्म व्यवस्थित त्यसमा जान सक्नुपर्छ जस्तो लाग्छ मलाई। राजनीति त गरिएकै छ, गरिन्छ नै, यसबाट अलगिन सकिन्न जस्तो लाग्छ।
हस्, thank you so much यो समयको लागि संवाद प्रदान गरिदिन चाहन्छु।
Thank you, thank you, thank you, नमस्कार।